सबैजनालाई सबभन्दा पहिला नमस्ते है। म चाहिँ यशस्वी पोखरेल। हाम्रो चाहिँ डाक्टर सुदन थापाजीले चाहिँ आज हाम्रो यो सबै हाम्रो कम्युनिटीहरूको चाहिँ रिक्वेस्ट चाहिँ डायबिटिजको विषयमा, यो सुगरको रोगको विषयमा चाहिँ अलिकति हामी सबै कम्युनिटी मेम्बर्सलाई चाहिँ फाइदा हुने खालको चाहिँ एउटा सानो यस्तो लेक्चर दिनु र त्यसपछि इन्टरेक्टिभ सेसन पनि गर्ने भनेर चाहिँ आज हामीले गरेका थियौँ। आजको प्रोग्राम चाहिँ मोडरेट गर्दै हुनुहुन्छ सुजाता भाउजू, खै आउनुभएको छ, आउनुभएको छैन। अनि त्यसपछि के अरे डाक्टर सिल्भिया महर्जन है। ल, उहाँहरूलाई चाहिँ ह्यान्डओभर गरेर सुरु गरौँ ल।
हेलो, नमस्कार सबैजनालाई। म चाहिँ अब प्रेजेन्टेसनको लागि डाक्टर सुदन थापालाई आइदिनु हुन रिक्वेस्ट गर्दछु।
Thank you Sylvia. नमस्कार।
नमस्ते।
हजुर, नमस्कार सबैलाई है। म चाहिँ सुदन थापा, म नेपालको हो, नेपालकै हो। मेरो चाहिँ काठमाडौँ हो घर चाहिँ, पुरानो घर चाहिँ नुवाकोट। अनि यहाँ चाहिँ म यो कोन हेल्थमा काम गर्छु एज अ इन्डोक्राइनोलोजिस्ट। सुनिरहनु भएको छ हजुरहरूले?
हजुर, सुनिएको छ।
ए, स्क्रिन पनि आइरहेको छ?
हजुर, सबै एकदम पर्फेक्ट।
ए हस् हस्, त्यही त। यहाँ चाहिँ म यो ग्रिन्सबोरो नर्थ क्यारोलाइना आएको चाहिँ 2 वर्ष भयो। पहिला म इन्डोक्राइनोलोजिस्टकै काममा चाहिँ उता साउथ डकोटा थिएँ। त्योभन्दा अगाडि चाहिँ म यता न्यु जर्सी, लुजियानामा पनि बसेँ ट्रेनिङको सिलसिलामा। काठमाडौँमा चाहिँ म टिचिङ हस्पिटलमा पढाएँ हो एमबिबिएस चाहिँ। यसरी अब यो वेबिनार अथवा आफ्नो विषय वस्तुलाई चाहिँ हजुरहरूलाई के कुरो सेयर गर्नु पाउँदा चाहिँ खुसी लागेको छ मलाई। त्यही नै हो। हजुरहरू कतिपयलाई त देखिरहेको हो प्रोग्रामहरूमा, मन्दिरतिर आउँदा ओर्दा, खुसी लाग्यो। अब हामी विषयवस्तुमा जाँदाखेरि चाहिँ हजुरहरूलाई पनि अब बिचमा केही सोध्नु मन लाग्यो भने भन्नु होला, र म सरस्वती आफूले प्लान गरेको कुराहरू भन्छु, अनि पछि हाम्रो क्युएनए सेसन पनि छ। यसमा चाहिँ अब विशेष गरी अब हामीले साधारण भाषामा अथवा जान्न पर्ने कुराहरू मैले अगाडि कभर गर्न खोजेको छु, अनि त्यसपछि डाइट, एक्सर्साइज अनि विशेष अवस्थाको कुराहरू गर्छु मैले। अब यो थोरै डाटा हेर्दाखेरि चाहिँ कस्तो छ भने यो डायबिटिज चाहिँ अब हामीले भनेको अलि एउटा माफी चाहने कुरो चाहिँ मैले सबै यो नेपाली फन्टमा छैन, सबै इङ्ग्लिसमा छ है। यहाँ भएको कुराहरू मैले लगभग सबै नै मुखले पनि भन्छु, त्यस्तो केही अप्ठ्यारो भयो भने भन्नु होला। यो अब डायबिटिज, अब मधुमेह रोग चाहिँ अहिले अब विशेष गरी अब यो विश्वकै अथवा हामी नेपाली चाहिँ नेपालमै बस्ने अथवा इन्डिया, नेपाल त्यो रिजन बस्ने मान्छेहरूमा चाहिँ बढ्नुको कारण चाहिँ अब धेरै हुनसक्छ। त्यो मध्ये चाहिँ अब हाम्रो अब लाइफस्टाइल, बाँच्ने प्रक्रियाहरू, खानपिनको तरिकाहरू चेन्जले गर्दाखेरि पनि हो। र डाटामै हेर्दाखेरि चाहिँ मैले यो डब्लुएचओको 2022को डाटा हेरेको थिएँ। त्यसमा चाहिँ अब अहिलेभन्दा अगाडि 30 वर्ष अगाडिको र अहिलेको हेर्ने हो भने चाहिँ ठ्याक्कै डबल जति भएको रहेछ डायबिटिजको सङ्ख्या चाहिँ। अब त्यसमा चाहिँ 1990मा अब 7% जस्तो मान्छेहरूमा थियो भने अहिले चाहिँ 2022सम्म आइपुग्दाखेरि 14% जस्तो मान्छेमा चाहिँ डायबिटिज देखिएको छ। र हाम्रो साउथ इस्ट एसियाको कुरो गर्ने हो भने पनि लास्ट 30 इयरमा अलमोस्ट डबल भएको छ। अब त्यो मध्ये चाहिँ धेरै जस्तो अझै पनि अन्डर डायग्नोज अथवा अनडायग्नोज होइन, अनिखेरि ट्रिटमेन्ट नपाएको अवस्थाहरू छ। र अब यो रोग चाहिँ विशेष गरी अझ हाम्रो रिजन नेपालको अवस्था हेर्ने हो भने चाहिँ त्यो रिजनमा चाहिँ अझ बढी ऱ्यापिडली बढिरहेको छ अहिले। अब यो मैले यो डब्लुएचओकै डाटा प्रेजेन्टेसनबाट पुल गरेको हो होइन। यो 2022को हेर्दाखेरि चाहिँ अब हाम्रो भनौँ न, अब हाम्रो वंशानुगत हिसाबले हेर्दा त हामीले अझै पनि साउथ इस्ट एसिया नै हामी नजिक छौँ र हाम्रो रिस्क पनि त्यसले पनि रिप्रेजेन्ट गर्छ। त्यसमा चाहिँ अब नेपालको अवस्था हेर्ने हो भने चाहिँ अब यो नेपाल हेर्दाखेरि चाहिँ झन्डै झन्डै यो 15% जस्तो मेल फिमेल र टोटल गर्दाखेरि झन्डै झन्डै 15% जस्तो डायबिटिज चाहिँ अहिले भनौँ टोटल जनसङ्ख्यामा चाहिँ त्यो प्रेडिक्ट गरेको हो। यो चाहिँ अब सबैले डायग्नोस भइसकेको होइन। मैले अगाडिको स्लाइडमा देखाए जस्तै अब 70% जस्तो चाहिँ अनडायग्नोस अथवा अनट्रिटेड छन्।
त्यो मध्ये चाहिँ बर्डन चाहिँ झन्डै झन्डै 15% जस्तो छ होला भन्ने आकलन छ अहिले। अब हामी अब अमेरिकाको कुरा गर्ने हो भने चाहिँ अब हाम्रो नेपालीहरू भनौँ न, हामी जुन अहिले अमेरिकामा बसेका छौँ, अब हाम्रो रिस्क चाहिँ अब अलिकति हाइब्रिड टाइपको छ, किनभने हाम्रो वंशाणुगत रिस्क चाहिँ अब नेपाली अथवा भनौँ न साउथ इस्ट एसियाको टाइपको भयो। तर हामी अब धेरै वर्षदेखि अमेरिका बसेको मान्छेहरूमा चाहिँ रहन सहन, हाम्रो लाइफस्टाइल होइन, हिँडडुल, एक्सर्साइजको प्याटर्न हेर्ने हो भने चाहिँ अब हाम्रो रिस्क चाहिँ अमेरिकासँग पनि दान्न मिल्छ। त्यो भएर हाम्रो रिस्क चाहिँ डायबिटिज हुनेमा चाहिँ अब हाइब्रिड टाइपको भनौँ न, दुवै खालको मिक्स टाइपको छ। अब हामी पुरै अमेरिकन जस्तो नि भएनौँ र हामी पुरै साउथ इस्ट एसिया अथवा नेपाली जाति जस्तो नि भएनौँ होइन। त्यो हिसाबले दुवै खालको रिस्क चाहिँ हामीमा छ। अब अमेरिकाको सरदर हेर्ने हो भने चाहिँ
त्यो स्टप सेयरिङ लेखेको तलको त्यसलाई यसो त्यो साइडमा लैजाउँ न अथवा हाइड गर न, हो त्यो हाइड।
ए
हस्, thank you.
ए हस्। अब यो अमेरिकाको पनि भनौँ न, यो चाहिँ अब स्टेट वाइज देखाएको छ होइन। अब विशेष गरी अब हाम्रो रिजन अब यो नर्थ क्यारोलाइनातिर भयो यहाँनिर, अब यो यतातिरको यो टेनेसी यो भनौँ न, यो रिजनतिर चाहिँ एकदमै डेन्स धेरै डायबिटिकहरू छन्। अब अलि यो त मिड वेस्टतिर गएपछि अलिक पातलिँदै गएको छ होइन। अब यसमा पनि अब अमेरिकामा पनि अब एकदमै धेरै बर्डन छ, झन्डै झन्डै 15-16% डायबिटिज छन् होइन। अब त्यसमा चाहिँ अब अझै पनि अमेरिकामा पनि अनडायग्नोस केसहरू नि अझै धेरै छन् भन्ने प्रिडिक्सन छ। र अब त्यो मध्येको चाहिँ अझ झन्डै 3 भागभन्दा बढी भनौँ न 115 मिलियन जति मान्छेहरूमा चाहिँ प्री डायबिटिज, जो चाहिँ अब डायबिटिज चाहिँ भइ नसकेको तर नर्मल सुगरभन्दा चाहिँ बढी भएको। अब यसको बारेमा हामी अलिक पछि कुरा गर्छौँ। त्यो चाहिँ अझै पनि जुन चाहिँ थाहा नभएको हुन सक्ने केसहरू अथवा चेकअप नभएको केसहरू चाहिँ अझै पनि अमेरिकामा धेरै नै छ। अब यो अघि मैले भनेकै डाटाको अलिकति अर्को तरिका हो यो प्रेजेन्ट गर्ने। अब यो 1990sतिरबाट अब यो 2023-22सम्म आइपुग्दाखेरि चाहिँ क्रमिक रूपमा चाहिँ डायबिटिजको मात्रा अमेरिकामा चाहिँ बढ्दै गएको छ, बढ्दै गएको छ। अब यो सरदर हेर्ने हो भने 7% जस्तो पहिला थियो भने अहिले 14-15% जस्तो पुगेको छ भनौँ। सर बढ्दै वर्षै पछि बढ्दै बढ्दै जाने क्रममा छ यो। अब मसँग यो सानो एउटा भिडियो छ, यसमा चाहिँ अब लगभग लगभग समरी डायबिटिज भन्ने के हो, अब यसको सिम्टम्सहरू के के हुन्छ भन्ने कुराहरू यसो हेरौँ यसलाई।
Have you been feeling unusually hungry, thirsty, or tired lately? You could have diabetes. Diabetes occurs when your body does not produce enough insulin or uses insulin inefficiently. Insulin is a vital hormone produced by your pancreas. It enables cells to take sugars from food out of the bloodstream and turn them into energy. If your blood sugar levels are not controlled, serious and sometimes fatal medical complications can occur. High blood sugar can damage your heart, kidneys, nerves, eyes, and blood vessels. Low blood sugar, also known as hypoglycemia, can make you feel tremulous, sweaty, nauseous, dizzy, and have impaired vision. If your blood sugar drops too low, it can cause confusion, lethargy, stupor, and even fainting. There are three different types of diabetes with different causes and risks. Type 1 diabetes is an autoimmune condition. Type 2 diabetes is an insulin imbalance. And gestational diabetes is diabetes diagnosed for the first time during pregnancy. All types of diabetes can have serious complications and require careful monitoring. More than 34 million Americans have diabetes. Almost 27% of people over 65 have diabetes. Type 2 diabetes is the most common type of diabetes. Your risk for type 2 diabetes if you're overweight, over 45, have high blood pressure, or a family history of diabetes. African Americans, Hispanic Americans, American Indian and Alaska Natives, and some Pacific Island and Asian Americans are also at higher risk. Millions of Americans have diabetes and don't even know it. Could you have diabetes? There is no cure for diabetes, but it can be managed. If you have been losing weight, are unusually thirsty, tired, hungry, or have increased urination, talk to your medical professional and learn more at ace.com/diabetes.
यहाँसम्म केही छ हजुरहरूलाई? हेलो?
छैन सर अहिले।
ए, अब त्यही भिडियो सर्टमा समरी छ, त्यसै कुराहरू अलिअलि मैले यहाँ वर्डिङमा पनि राखेको छु। अब यो डायबिटिज भनेको चाहिँ विशेष कस्तो भने अब हामीले जुन खानेकुराहरू खान्छौँ त्यो कार्बोहाइड्रेट हो, विशेष गरी हामीले इनर्जी पाउने सोर्स चाहिँ। त्यस चाहिँ अब हाम्रो बडीले युटिलाइज गर्न नसक्ने अथवा त्यो युटिलाइज चाहिँ राम्रोसँग गर्न नसक्ने अवस्था हो। त्यसले गर्दा चाहिँ कस्तो हुन्छ भने ग्लुकोज जुन हामीले खाएको कार्बोहाइड्रेट चाहिँ खाएर पचेपछि चाहिँ ग्लुकोज बन्छ, ग्लुकोज चाहिँ अब ब्लडमा थुप्रेर बस्ने भयो। अनि त्यो भएपछि ब्लडको ग्लुकोज लेभल चाहिँ बढ्दै जान्छ। अनि त्यो ग्लुकोज लेभल बढेपछि चाहिँ अब त्यो ग्लुकोज लेभलले त्यो बढेर मात्रै रहँदैन कि त्यसले भित्रको इन्टरनल अब अर्ग्यानहरू, नर्भ, ब्लड भेसल्स गरेर अरू अर्ग्यानहरू ड्यामेज गर्न थाल्छ। अनि त्यसले गर्दा चाहिँ क्रोनिक अरू प्रब्लमहरू देखा पर्न थाल्छ। खास त्यो ओभरअल डायबिटिज भन्ने चाहिँ त्यो हो। अब यसमा अब यो अब खानेकुराहरूको बुझाइ यो अब एउटा कोरिलेट गर्दाखेरि चाहिँ गाडीमा तेल हाले जस्तै भनौँ न। अब हामीले तेल हाल्छौँ, यो इन्जिन चलेर यो गाडी गुड्छ। अब हामीले खानेकुरा खाएको चाहिँ अब त्यसरी चल्ने हो, खानेकुराको एउटा फ्युलको रूपमा लियो भने र बडीको सेलहरूमा गएर चाहिँ त्यसले एउटा फ्युलको रूपमा गएर काम गर्छ। र डायबिटिज हुँदाखेरि चाहिँ त्यो प्रोसेसमा चाहिँ अब काहीँ न काहीँ बाधा पुग्छ। अब यो पनि अब अलिकति सिम्प्लिफाइड तरिकाले देखाउँदाखेरि हामीले खानेकुरा खायो, अब यो यहाँ गएर यो प्यानक्रियाज पनि इन्भल्भ हुन्छ, लिभर इन्भल्भ हुन्छ होइन। अनि अब हामीले खानेकुरा खाएको चाहिँ सबै इनर्जी सोर्सहरू चाहिँ सबै युटिलाइज भइहाल्दैन। अब कुनै चिजहरू चाहिँ अब लिभरमा गएर स्टोर भएर बस्छ, कुनै चाहिँ अब ब्लडबाट सर्कुलेट भएर विभिन्न सेलहरूमा मसल्समा गएर त्यसले काम गर्छ। अब यो प्रोसेसमा चाहिँ अब ग्लुकोजलाई कसरी बडीले युटिलाइज गर्छ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट डायबिटिजको लागि चाहिँ नभई नहुने चाहिने र त्यसले काम गर्ने भनेको चाहिँ त्यो हर्मोन हो। त्यो यो चाहिँ इन्सुलिन भन्छ त्यसलाई। र अर्को ग्लुकोज युटिलाइज हुनलाई चाहिँ अर्को एउटा फ्याक्टर नै हुन्छ, म यसपछिको कुरामा कुरा गर्छु। एउटा मेन सबभन्दा ठुलो नभई नहुने चिज चाहिँ इन्सुलिन हो। अब हामीले खाना खाएपछि चाहिँ यो प्यानक्रियाज भन्ने पेटको बिचमा हुन्छ, यसले चाहिँ इन्सुलिन हर्मोन सेक्रेट गर्छ। यो अब यो चाहिँ प्यानक्रियाजबाट सेक्रेट भएपछि खाना खाएपछि ग्लुकोज रगतमा बढ्ने भयो, अनि त्यसको सँगसँगै अलिकति पछाडि चाहिँ अनि इन्सुलिन पनि को मात्रा पनि बढ्छ, त्यो चाहिँ प्यानक्रियाजबाट आउँछ। र अनि त्यो इन्सुलिनको काम भनेको चाहिँ अब यो हामीले खाएको खानाकोलाई चाहिँ इनर्जीको रूपमा कसरी युज गर्ने, फ्युललाई चाहिँ कसरी इनर्जी बनाउने भन्नेमा चाहिँ त्यो ग्लुकोजलाई चाहिँ सेलभित्र छिराउनको लागि चाहिँ त्यसको काम हुन्छ। जस्तै अब यो हामीले कार्टुनमा हेर्दाखेरि चाहिँ अब हामीले कुरा खाएको चाहिँ ग्लुकोज भयो, अब यो सेल भयो, अब यो इन्सुलिनको काम चाहिँ यो ढोका खोलिदिने, साँचो भयो, यो ढोका खोलिदिएपछि यो ग्लुकोज घरभित्र छिर्छ र उसले आफ्नो चाहिँ काम गर्छ। भनेपछि इन्सुलिनको काम चाहिँ यो साँचोको काम हो। अब यो इन्सुलिनको मात्रा अनुसार चाहिँ यो साँचो कति इफेक्टिभ छ अथवा यो साँचो छ कि छैन अथवा यो बढी छ कि घटी छ भन्ने अनुसार चाहिँ यो ढोका खोलाइको काम हुन्छ। अनि त्यो अनुसार चाहिँ यो ग्लुकोज भित्र जान पाउँछ। हो, यो प्रोसेसमा चाहिँ बाधा भयो भने त्यसले डायबिटिज डेभलप गराउने भयो। अब अर्को फ्याक्टर डायबिटिज हुनको लागि अर्को फ्याक्टर भनेको चाहिँ त्यो एउटा चाहिँ इन्सुलिन त अब बनाउनै पर्यो प्यानक्रियाजबाट, अर्को चाहिँ इन्सुलिन भएर पनि त्यो ग्लुकोज चाहिँ राम्रोसँग युटिलाइज नहुन सक्छ। जस्तै त्यो भनेको चाहिँ इन्सुलिन रेजिस्टेन्स भनेको चाहिँ अब राम्रोसँग त्यो काम नगर्ने। अब खानेकुरा खायो, खानेकुरा खाएपछि यो प्यानक्रियाजबाट इन्सुलिन पनि निस्क्यो, तर यो इन्सुलिन निक्लेर त्यो ग्लुकोज चाहिँ सेलभित्र छिर्नु पर्ने थियो तर राम्रोसँग छिर्न पाएन। हो, त्यो भनेको चाहिँ यो बाधा पुर्यायो यसले। अब यो बाधा पुर्याउने सबभन्दा कमन कन्डिसन अथवा कमन अवस्था भनेको चाहिँ अब बोसो धेरै भएको अथवा मोटोपन बढी भएको मान्छेहरूमा चाहिँ त्यस्तो हुन्छ। ग्लुकोज पनि छ, इन्सुलिन पनि छ, तर भित्र छिर्दैन, अनि त्यो युटिलाइज हुन पाएन, फ्युल हुन पाएन, अनि त्यो भएपछि चाहिँ फ्याटको रूपमा स्टोर हुन थाल्छ। अनि त्यो फ्याटको रूपमा स्टोर भएपछि अब मान्छे किन इनर्जी छैन भने चाहिँ झन् थकित हुने भयो, ऊ हुने भयो, अनि उसले खान थाल्ने भयो। यो एउटा विशेष साइकलमा चलिरहन्छ। त्यो भएपछि मान्छे मोटाउँदै जाने नि हुन्छ, मोटायो भने फेरि इन्सुलिन रेजिस्टेन्ट हुन्छ। त्यो भएपछि अनि सुगरको मात्रा चाहिँ ब्लडमा बढ्ने भयो, अनि डायबिटिज यसरी नै डेभलप हुन्छ। दुईवटा तरिकाले हुने भयो, एउटा चाहिँ इन्सुलिन राम्रोसँग काम नगर्ने अथवा नबढ्ने, अर्को चाहिँ इन्सुलिन राम्रोसँग चाहिँ युटिलाइज नहुने। अब डायबिटिज चाहिँ अब कति प्रकारको छ भन्दाखेरि विशेष गरी चाहिँ दुई प्रकारको भन्छन्, तर अरू पनि हुन्छ, तर मेन भन्नुपर्दा चाहिँ दुई प्रकारको हो, टाइप 1 र टाइप 2। अब हामीले विशेष गरी धेरै कुरा गर्ने भनेको चाहिँ टाइप 2 को बारेमा हो। त्यसको बारेमा हामी अझ डिटेलमै कुरा गर्छौँ आज। टाइप 1 पनि हुन्छ। टाइप 1 भनेको चाहिँ कस्तो हो भने इन्सुलिन नभई नहुनेलाई टाइप 1 भन्छ, त्यसलाई इन्सुलिन डिपेन्डेन्ट नै भन्छ। यो चाहिँ अब अर्को नाम चाहिँ यसलाई जुभेनाइल डायबिटिज नै भन्छ। यो चाहिँ विशेष गरी साना मान्छेहरूमा कम उमेरमा देखिने हो यो चाहिँ। यसको बारेमा अलिअलि अलि पछाडि नै कुरा गरौँला। अब यो टाइप 2 भनेको चाहिँ विशेष गरी यो चाहिँ लाइफस्टाइल होइन, अनि ओभरवेट त्यस्तो सम्बन्धित खालको हो यो चाहिँ। यो चाहिँ नन इन्सुलिन डिपेन्डेन्ट नै भन्छ यसलाई। भनेको चाहिँ इन्सुलिन नभए नै हुने। यो चाहिँ अब नन इन्सुलिन ट्याब्लेटहरूबाट अथवा नन इन्सुलिन इन्जेक्सनहरू पनि हुन्छ आजकल, तिनीहरूले म्यानेज गर्ने हो। र त्योभन्दा नि विशेष चाहिँ लाइफस्टाइल चेन्ज गरेर, अब खानाको मात्रा मिलाएर एक्सर्साइज गरेर कन्ट्रोल गर्न सकिने चाहिँ टाइप 2। अब यो चाहिँ विशेष गरी अब अलिकति उमेर भएको मान्छेहरूमा देखा पर्छ। अब टाइप 1 चाहिँ विशेष गरी बच्चाहरूमा अथवा उमेर कम भएकोमा देखा पर्छ। अब यो टाइप 1मा चाहिँ कस्तो हुन्छ भने अब प्यानक्रियासले हो, हामीले कुरा गरेर जस्तै प्यानक्रियास भन्ने अङ्गले चाहिँ इन्सुलिन बनाउँछ, त्यसले चाहिँ कि बनाउँदै बनाउँदैन, के भने चाहिँ एकदम थोरै मात्रामा बनाउँछ, नपुग्ने मात्रामा बनाउँछ है। अब यो चाहिँ विशेष गरी साना उमेर भनेपछि अब 25-20 वर्षभन्दा कममै देखिन थाल्छ। र अब यो चाहिँ पछि उमेर पछि भइसकेपछि ठुलो मान्छेहरू 40-50 वर्षको मान्छेहरूमा नि टाइप 1 डायबिटिज डायग्नोस चाहिँ हुनसक्छ होइन। अब यसमा चाहिँ सधैँ इन्सुलिन लिनु पर्यो। र यसमा चाहिँ यहाँ यो हामीले पिक्चरमा देखाएको जस्तै यो जति पनि ग्लुकोज छ तर यो सेलभित्र छिर्न चाहिँ पाएन, किनभने यो मान्छेसँग इन्सुलिन छैन भनेपछि यो भित्र छिर्न खोज्छ, फेरि यतै आएर फर्केर बस्छ। यहाँ ब्लड भेसलमा एकदम धेरै ग्लुकोजहरू मात्र थुप्रेर बस्छ। अब टाइप 2 चाहिँ अब प्यानक्रियास इन्सुलिन चाहिँ बनाउँछ तर चाहिँ चाहिने जति बनाउँदैन होइन, एउटा त्यो भयो। अर्को चाहिँ अब ग्लुकोज नै हुन्छ, अब सेलहरूमा चाहिँ ग्लुकोज छिर्न खोज्छ, इन्सुलिन पनि छ त्यो मान्छेसँग होइन, इन्सुलिन पनि छ ग्लुकोज पनि छ, तर सेलभित्र चाहिँ छिर्न सक्दैन। त्यसले चाहिँ अब सेल्सले विभिन्न कारणले रेजिस्ट गर्छ, रेजिस्ट भनेको छिर्न दिँदैन। अब सबभन्दा कमन कारण भनेको चाहिँ मोटोपनहरूमा त्यस्तो हुन्छ। त्यो भएपछि अब ग्लुकोज भित्र छिर्न नपाएपछि यही ब्लड भेसललाई थुप्रेर बस्ने भयो, त्यो चाहिँ टाइप 2मा हुने भयो। यसलाई चाहिँ अब यसको विशेष कारण चाहिँ अझ इन्सुलिन कम हुने भन्दा नि इन्सुलिनको रेजिस्टेन्स हुने हो टाइप 2 भनेको चाहिँ। अब यो टाइप मैले 90% लेखेको चाहिँ यो टाइप 2 डायबिटिजहरू चाहिँ टोटल टाइप 1 र टाइप 2 गर्ने हो भने चाहिँ धेरै जसो टाइप 2 हुन्छ, त्योमा 90% जति चाहिँ टाइप 2 हुन्छ धेरै जसोलाई। यो चाहिँ विशेष गरी अलिकति उमेर भएको होइन, 25देखि 30 वर्षभन्दा माथिको, मोटोपन भएको र अलि एक्सर्साइजहरू नगर्ने, फिजिकली एक्टिभ नहुने मान्छेहरूमा देखा पर्छ। अब अरू टाइपको डायबिटिजहरू पनि हुन्छ। अब हामी सबैले सुन्दाको हो, अब यो pre diabetes, border line diabetes भने के हो भन्ने कुरा हुनसक्छ। त्यो भने चाहिँ डायबिटिजको त्यो नम्बर अनुसार चाहिँ डायबिटिज चाहिँ डायग्नोसिस नभइसकेको तर सुगर चाहिँ नर्मल हुनुपर्ने भन्दा बढी भएको, बिचको बेला भनौँ न, बिचको बेला हो। अब कोही मान्छेलाई चाहिँ प्री डायबिटिज भनेको नर्मल त भएन, तर ओभर टाइम त्यो मान्छेको लाइफस्टाइल चाहिँ त्यस्तै भइराख्यो भने चाहिँ अल्टिमेटली टाइप 2 डायबिटिजमा पुग्छ त्यो होइन। अर्को चाहिँ जेस्टेसनल डायबिटिज भन्ने हुन्छ। यो चाहिँ प्रेग्नेन्सीमा मात्रै देखा पर्ने, प्रेग्नेन्सी भएको बेला डायग्नोस हुने, प्रेग्नेन्सी भएकोमा बेला चाहिँ ब्लड सुगर हाई भयो भने त्यसलाई जेस्टेसनल डायबिटिज भन्छ। अब कोही मान्छेलाई चाहिँ जेस्टेसनल डायबिटिज भयो, प्रेग्नेन्सी गर्भवती भएको बेलामा डायबिटिज भयो भने चाहिँ बच्चा जन्माइसकेपछि चाहिँ त्यो ब्याक टु नर्मल हुन्छ, नर्मल हुन्छ र त्यो मान्छे, त्यो महिलालाई चाहिँ पछि गएपछि डायबिटिज हुने सम्भावना चाहिँ बढी हुन्छ, झन् झनै 40% जति बढी चान्स हुन्छ डायबिटिज हुने। अब यो हजुरहरूलाई त्यति धेरै त्यति आवश्यक छैन। एउटा मोनोजेनिक डायबिटिज भन्ने नि हुन्छ, यो चाहिँ कम्प्लिटली जेनेटिक मात्रै, अब यो जिनमा समस्या भएर होइन त्यो चाहिँ हुने डायबिटिजलाई चाहिँ त्यो जेनेटिक खालको डायबिटिज नै हुन्छ। अब हामीले अघि कुरा गरेको type 1, type 2, pre diabetes, gestational चाहिँ कम्प्लिटली जेनेटिक होइन यो, यसको बारे अलिक म पछि कुरा गरौँला। कम्प्लिटली जेनेटिक होइन, तिनीहरू चाहिँ जेनेटिक प्लस लाइफस्टाइल। अब यो चाहिँ यो लास्टवाला चाहिँ कम्प्लिटली जेनेटिक हो। अब ब्लड सुगर हाई भयो भने चाहिँ के के हुन्छ त? मेन भनेको चाहिँ यो हो समस्या। ब्लड सुगर हाई मात्रै समस्या होइन कि यसले गर्ने असरहरू चाहिँ समस्या भयो। अब यसले चाहिँ हाम्रो शरीरको सबै भागहरूमा असर गर्छ। विशेष गरी कसरी असर गर्छ भन्दाखेरि यो अब हाई ब्लड सुगर भएपछि यो चाहिँ अब ब्लड सर्कुलेट भएर जाने भयो। ब्लड सर्कुलेट भएर गएको बेला चाहिँ यो ब्लड प्रेसरहरूलाई भित्रभित्रै ड्यामेज गर्ने होइन, अनि त्यसपछि अब प्लाकहरू बनाउने भन्ने हुन्छ। त्यहाँ चाहिँ भित्रको ब्लड भेसलको वालहरू चाहिँ थिक बनाउने, अनि त्यसको चाहिँ त्यो ब्लड सर्कुलेट हुने वालहरू क्यानुला चाहिँ न्यारो हुँदै जाने होइन, अनि नर्भ ड्यामेज गर्ने। त्यसले गर्दाखेरि चाहिँ अब हामीले माथिबाट हेर्ने भने आँखामा असर गरेर ब्लाइन्डनेसै बनाउने होइन, मुटुहरूमा असर गरेर हार्ट एट्याक हुने, मुटुको समस्या हुने, अब पक्षघातहरू हुने, अनि अब ब्लड भेसल यो हातमा खुट्टाको नसाहरू ब्लड भेसलहरूमा नि सर्कुलेसन राम्रो नभएर चाहिँ होइन कोही कोही मान्छेको हात खुट्टै काट्नुपर्ने हुने त्यस्तो समस्याहरू हुन्छ। अनि किडनी ड्यामेज हुने, यो सबै समस्या चाहिँ हाई ब्लड सुगरले हो। अब यो कसरी गर्छ भन्दाखेरि म छोटोमा भन्छु यो। अब यो नर्मल ब्लड भेसल भयो, अब यो बिस्तारै प्लाक भन्छ यसलाई, थोरै अब यहाँ फ्याटको मात्राहरू होइन यसको अलिकति यहाँ इन्जुरी भएर जम्मा हुन थालेपछि ओभर टाइम चाहिँ यो ठुलो हुन थाल्छ। यो बिचको यो जुन ब्लड सर्कुलेट हुनुपर्ने भित्रको यो क्यानुला चाहिँ सानो हुन्छ र यो कुनै समयमा ब्रेक भयो भने चाहिँ बिचमा यस्तै ब्लड क्लट बनिन्छ होइन। अब यही ब्लड क्लट सानो भएर फुटेर ब्लड क्लटले यसरी ब्लड भेसलहरू जाम गर्यो भने, मुटुमा जाम गर्यो भने हार्ट एट्याक हुने भयो। अब यसै गरी दिमागमा गएको ब्लड भेसलहरू जाम गर्यो भने त्यसले चाहिँ पक्षघात गराउने भयो। अब यस्तो जामहरू चाहिँ अब हामीले चाहिँ ठुलो मात्रामा यिनीहरू सुनेको हो। यस्तो जाम चाहिँ हाम्रो शरीरको अरू भागमा नि हुन्छ, जुन त्यति कमन चाहिँ होइन, तर खुट्टाको ब्लड भेसलमा जाम भएर खुट्टामा पनि होइन खुट्टाको भागहरू मरेर जाने, पेटको आन्द्रा भुँडीमा सप्लाई गर्ने नसाहरू पनि यसरी ब्लक हुने त्यस्तो सम्भावना हुन्छ। हो, यसरी प्लाक बनेर हुने भयो यो चाहिँ। अब हाम्रो यो सुगर, हामीले कुरा गरिरहेको सुगरको बारेमा छ। हाम्रो यो सबै यो यस्तो ब्लड भेसललाई यस्तो प्लाकहरू बनाउने रिस्कहरू भनेको चाहिँ विशेष गरी तिन तरिकाले हुन्छ। एउटा चाहिँ हाई सुगर, अर्को चाहिँ ब्लड प्रेसर हाई र अर्को चाहिँ कोलेस्टेरोल हाई। यो तिनटै मिलेर गराउँछ खास चाहिँ होइन। यिनीहरू एक आपसमा चाहिँ सबै एउटै मान्छेमा सबै हुन पनि सक्छ। अब यहाँ मैले लेखा जस्तै एउटा भयो भने अर्कोमा भनौँ न 70-65% जस्तो अर्को समस्या नै हुन्छ। यो जति धेरै समस्या भयो त्यति चाहिँ त्यो ब्लड भेसलहरूमा प्लाक हुने सम्भावना बढी हुन्छ। अब हामीले के गर्नु पर्यो हेल्दी हुनलाई भन्दाखेरि अब यो तिनटै कुरोलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ अब A1C भनेको चाहिँ यो सुगर सम्बन्धी भयो, हेमोग्लोबिन A1C भन्छ। यो चाहिँ अब कोही मान्छेलाई डायबिटिज भइसकेको छ भने चाहिँ 70 भन्दा कममा राख्नु पर्यो। अब ब्लड प्रेसर पनि हाई ब्लड प्रेसर छ भने कन्ट्रोल गरेर यो नर्मल्ली अब यो इन्डिभिजुअलाइज हुन्छ यो सबै नम्बरहरू चाहिँ, तर जेनरली चाहिँ 130/80 भन्दा कममा राख्नु पर्यो होइन। अब कोलेस्ट्रोल चाहिँ अब यो विभिन्न खालको कोलेस्ट्रोल हुन्छ। अब हामीले मेन हेर्ने चाहिँ यो टोटल र यो LDL भन्ने हुन्छ, यो चाहिँ ब्याड कोलेस्ट्रोल हो। अब टोटल भयो भने चाहिँ 200 भन्दा कम हुनु पर्यो, ब्याडवाला भयो भने चाहिँ लेस देन 70को वरिपरि हुनु पर्यो। यो यसरी कन्ट्रोल गऱ्यो भने मात्रै हामी चाहिँ अब सबै फ्याक्टरहरू हेल्दी फ्याक्टरमा जान्छ। अब हामीले डायबिटिजलाई वेल कन्ट्रोल गऱ्यो भने चाहिँ there is no risk भन्ने हुन्छ। यसलाई हामीले कन्ट्रोलको चाहिँ विभिन्न प्यारामिटरहरूमा हेर्दाखेरि चाहिँ A1C चाहिँ लेस देन 70 हुनु पऱ्यो कम्तीमा। त्यो भयो भने चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ अल्टिमेट अरू रिस्क चाहिँ हुँदैन भन्ने छ। अब हामीले ब्लड टेस्टहरू गराएर हुन्छौँ, हजुरहरूले पनि गराउनु भएको छ होइन। अब यसमा चाहिँ विभिन्न टेस्टहरू गर्दाखेरि चाहिँ कुन कुन मात्रा भयो भने चाहिँ डायबिटिज भन्ने, कुन मात्रा भयो भने नर्मल भन्ने र कुन मात्रा भयो भने प्री डायबिटिज भन्ने चाहिँ यस्तो हुन्छ। अब हाम्रो नर्मल चाहिँ यो सबभन्दा लास्टको भयो। अब हामीले A1C भने हेमोग्लोबिन A1C भन्छ, A1C टेस्टलाई। यो चाहिँ अब 5.7 भन्दा कम भनौँ न, 5.4 to 5.6 सम्म भयो भने चाहिँ नर्मल भयो त्यो होइन। अब ब्लड सुगरको हिसाबले हेर्ने हो भने चाहिँ मर्निङमा अब हामीले फास्टिङ बेलुका खाना खाएपछि बिहान सबेरै उठ्दाखेरिको ब्लड सुगर चाहिँ 100 भन्दा कम हुनु पऱ्यो, भनौँ न 99 भन्दा कम, 90तिर हुनु पऱ्यो। र यो चाहिँ ग्लुकोज टलरेन्स टेस्ट भन्ने हुन्छ, यो पनि ल्याब टेस्टै हो। अब यो एउटा तरिकाले गरिन्छ। त्यो चाहिँ 2 घन्टा पछि खाएपछिको 2 घन्टा पछाडिको सुगर चाहिँ नर्मली भन्नुपर्दाखेरि 140 भन्दा कम हुनु पऱ्यो भने यो चाहिँ नर्मल लाइनमा पऱ्यो। अब डायबिटिज नै भन्नलाई चाहिँ के हुनु पऱ्यो त A1C चाहिँ 6.4 भन्दा बढी अथवा 6.5 अर मोर भयो भने, अथवा यो फास्टिङ ब्लड सुगर बढी बिहान उठ्दाखेरिको ब्लड सुगर चाहिँ भनौँ 126 भन्दा बढी, ल 130 140तिर भइराख्यो भने चाहिँ त्यो डायबिटिज भयो। र अब यो टलरेन्स टेस्ट भनेको खाएपछिको 2 घन्टा पछाडिको सुगर चाहिँ 200 भन्दा बढी भयो भने चाहिँ डायबिटिज रेन्जमा पऱ्यो यिनीहरू। अब प्री डायबिटिज भनेको बिचको भयो, डायबिटिजमा पनि पुगेन, होइन। अब ब्लड सुगर खाए बिहान सबेरको ब्लड सुगर चाहिँ 100 चान्चुन त्यस्तो छ भने यो प्री डायबिटिज भयो। अब यो टेस्ट अनुसारको चाहिँ सुगर चाहिँ 140 र 200को बिचमा भयो भने चाहिँ प्री डायबिटिजमा पऱ्यो र यो A1C को लेभल चाहिँ यो 5.7 to 6.4 भयो भने चाहिँ प्री डायबिटिज भयो। अब रिस्क फ्याक्टरहरू किन हुन्छ त यस्तो भन्दाखेरि अब यो मैले यहाँ लेखेको चाहिँ जुन चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ, यो हामीले एक किसिमले भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो वंशाणुगत भने नि हुन्छ। यो एउटा मेन चाहिँ हामीले जुन चेन्जै गर्न सक्ने रिस्कले पनि डायबिटिज हुनसक्छ, जुन चाहिँ अब फ्यामिली हिस्ट्री अब कसैलाई छ भने आफ्नो फ्यामिलीमा आमा बुबा हजुरबाहरूलाई छ भने हुने भयो। अलि अलि उमेर गएपछि युजली 45+ भएपछि चाहिँ हुन्छ भन्ने छ होइन। अनि यो विभिन्न यो रेसहरू भनौँ न, यो हिस्प्यानिकहरू, यो स्पेनिसहरूमा, अफ्रिकन अमेरिकनहरूमा बढी छ, नेटिभ अमेरिकन यो विशेष गरी यो मिड वेस्टतिर बढी हुन्छन्, उनीहरूहरूमा बढी छ। र अब हामी चाहिँ यो एसियन इन्डियन ग्रुपतिर पर्छौँ भनौँ न, यो ग्रुपहरूलाई पनि बढी छ। यो अमेरिका पनि यो व्हाइटहरूमा त्यस्तो धेरै यिनीहरू जति यो जातिहरूमा भन्दा व्हाइटमा कम छ खास भने, अरू अरू जातिमा बढी छ यो वंशाणुगत टाइपको चाहिँ। अब कसैलाई अब गर्भवती बेलामा डायबिटिज भएको छ भने त्यो पनि रिस्क बढी भयो। र अब यो पोलिसिस्टिक ओभरियन सिन्ड्रोम भन्छ, यो महिलाहरूमा हुने एक किसिमको यो ओभेरीमा हुने समस्या अनि ओभरवेट यस्तो इन्सुलिन रेजिस्टेन्स हुने समस्या हो र HIV यिनीहरूमा पनि हुने सम्भावना बढी हुन्छ। अब हामीले म्यानेज गर्न सक्ने अथवा हामीले घटाउन सक्ने चाहिँ के हो त? अब यो मोटोपन, फिजिकली इनएक्टिभ छ भने, अब स्ट्रेसले पनि ब्लड सुगर बढाउँछ होइन। अब ब्लड प्रेसर बढी छ, कोलेस्ट्रोलहरू पनि राम्रो छैन, यो पनि अर्को ट्राइग्लिसराइड भन्ने नि एउटा कोलेस्ट्रोलकै एक प्रकार हो होइन। स्मोकिङ छ र अब हामीले खाने कुनै कुनै मेडिसिनहरू, यो ग्लुकोकर्टिकोइड भन्ने हुन्छ, स्टेरोइड खानेहरू, अब कोही मान्छेको ट्रान्सप्लान्ट भएको छ, HIV मेडिसिनहरू खाएको छ भने पनि यी सबैले पनि ब्लड सुगरलाई बढाउँछ। अब हामीले ब्लड सुगरलाई यो मैले यो ग्राफ जस्तो देखाएको छु। अब केले बढाउँछ भन्दाखेरि खानेकुरा भनौँ न, मेन चाहिँ अब गुलियो चिजहरू, स्ट्रेस, बिरामी भयो भने पेन होइन। अब मेडिसिनमा चाहिँ यो स्टेरोइड भन्ने हुन्छ, प्रेडनिसोन, यो यिनीहरूले बढाउँछ। अब घटाउने चाहिँ एक्टिभिटी, एक्सर्साइज, मेडिसिन र वेट लस, यिनीहरूले चाहिँ सुगरलाई घटाउँछ। अब हामीले यो जेनेटिक ससेप्टिबिलिटी भनेको चाहिँ अब हाम्रो वंशाणुगत चाहिँ कति आधार हुन्छ त डायबिटिज हुन्छ भन्नेमा चाहिँ यो विभिन्न स्टडीहरू भएको छ। अब यो अलिकति कम्प्लेक्स चाहिँ कम्प्लेक्स छ, अलिक कम्प्लिकेटेड छ, एकदम पिन पोइन्टै गर्न सकिने छैन, किनभने यो टाइप 2 डायबिटिजमा चाहिँ एउटा पर्टिकुलर जिनले हुन्छ भन्ने छैन, यसमा चाहिँ धेरै जिनहरू इन्भल्भ हुन्छ र यो चाहिँ अब जिन मात्रैले पनि डायबिटिज बनाउने भन्ने हुँदैन, यसमा चाहिँ अब इन्भाइरोमेन्टल फ्याक्टर, लाइफस्टाइलको रोल हुन्छ। र एउटा स्टडीले के देखाएको छ भने अब कोही मान्छेमा डायबिटिज भएको हेर्दाखेरि चाहिँ टाइप 2मा चाहिँ भनौँ 39% डायबिटिक भएकोमा चाहिँ कुनै न कुनै एउटा प्यारेन्ट चाहिँ डायबिटिज थियो अरे होइन। भनेपछि अब वंशाणुगतको पनि रोल भयो यहाँनिर। अब कसैको चाहिँ फ्यामिली हिस्ट्री अफ डायबिटिज छ भने चाहिँ अब आमा बुबा अथवा हजुरबा हजुरआमामा छ अथवा विशेष गरी फर्स्ट डिग्रीमा छ भनौँ, आमा र बुबामा छ अथवा सिब्लिङहरूमा छ भने चाहिँ डायबिटिज नभएको मान्छेलाई हुने सम्भावना चाहिँ 2 देखि 3 गुणा बढी हुन्छ होइन। कसैको फ्यामिली हिस्ट्री छैन र फ्यामिली हिस्ट्री छ भने चाहिँ फ्यामिली हिस्ट्री भएकोमा चाहिँ 2 देखि 3 गुणा बढी सम्भावना हुन्छ डायबिटिज हुने। र त्यो भन्दैमा फ्यामिली हिस्ट्री नभएपछि नहुने भन्ने हुँदैन, फ्यामिली हिस्ट्री नभएकोहरूमा पनि डायबिटिज चाहिँ हुनसक्छ। अब टाइप 1को चाहिँ अलिक विशेष छ। अब यो टाइप 1को चाहिँ अब सबैले लागु हुँदैन। फेरि यो टाइप 1 चाहिँ विशेष गरी यो डेभलप्ड कन्ट्रीहरूमा बढी छ र यो अब डेभलपिङ कन्ट्रीहरूमा हाम्रो नेपाल जस्तो देशहरूमा चाहिँ टाइप 1 त्यति धेरैलाई हुँदैन। तर त्यसको एकदम एक्ज्याक्ट रिजन चाहिँ थाहा छैन, तर त्यो फ्याक्ट हो त्यो चाहिँ। अब यो रिस्कहरू चाहिँ अब टाइप 1को लागि चाहिँ यो पर्सेन्टेज चाहिँ टाइप 2को लागि होइन, टाइप 2को लागि अघि मैले भने यो टाइप 1मा चाहिँ अब भनौँ न फ्यामिली हिस्ट्री कसैलाई पनि टाइप 1 छैन भने चाहिँ टाइप 1 हुने सम्भावना एकदम कम हुन्छ, लेस देन 1। तर अब आमालाई टाइप 1 डायबिटिज छ भने चाहिँ अब बच्चाहरूलाई हुने सम्भावना 4%, अब बुबालाई चाहिँ अलिक बढीलै हुने रहेछ। भनौँ बुबालाई टाइप 1 छ भने उसको बच्चा बच्चीलाई हुने सम्भावना चाहिँ अलिक बढी रहेछ, 8% जतिलाई हुने रहेछ। र अब दुवै आमा बुबालाई नै डायबिटिज टाइप 1 छ भने चाहिँ बच्चालाई हुने सम्भावना चाहिँ 1/3 जति बच्चालाई हुने रहेछ होइन। अब आफ्नो दाजुभाइ दिदीबहिनीलाई छ भने चाहिँ अर्को सिब्लिङलाई हुने सम्भावना चाहिँ 6% है, यो चाहिँ टाइप 1को। अब यो हाई ब्लड सुगर भयो भने चाहिँ अघि हाम्रो भिडियोमा नि थोरै थियो, अब त्यही नै कुराहरू हो। अब एकदम धेरै तिर्खा लाग्यो होइन, अनि स्किनहरू ड्राई छ, अनि पिसाब गरिरह्यो, पिसाब चाहिँ धेरैचोटि गर्ने, अझ धेरै पनि गर्ने होइन, किनभने पानी पनि खाएको खाइ गर्ने, अनि खाना भोग लाग्ने होइन, अनि थकाइ हुने, ब्लड भिजन हुने, र अब कुनै घाउहरू भएको छ भने चाहिँ निको हुन ढिला हुने, र वेट पनि लस गर्दै जाने हुन्छ, वेट लस गर्दै जाने। त्यस्तो भयो भने चाहिँ त्यो हाई ब्लड सुगरको सिम्टम्सहरू भयो यो। अब यसको अपोजिट चाहिँ अब लो ब्लड सुगर भयो भने यो विशेष गरी नर्मल मान्छेलाई चाहिँ हुँदैन। अब कोही मान्छे डायबेटिक छ र औषधि खाइरहेछ भने चाहिँ ब्लड सुगर लो पनि हुनसक्छ। अब त्यसमा चाहिँ लो भयो भने भनौँ न अब थकान हुने, अब पसिनाहरू आउने, अनि डिजी हुने होइन, ब्लड भिजन हुने, हेडेक हुने। अब यो एकदम सिभियर भयो भने चाहिँ इभन फेन्टै हुनेसम्म हुन्छ लो ब्लड सुगरले। हजुरहरूलाई केही छ यहाँसम्म? म अगाडि बढौँ?
बढौँ।
हस्। अब यो सुगरलाई अब चाहिँ म अलिकति हामीले के के गर्छौँ, के के औषधिहरू छ र अरू लाइफ स्टाइललाई के गर्ने भन्नेमा जान्छु। अब त्योभन्दा अगाडि अलिकति यो ग्लुकोज मोनिटरिङ चाहिँ अब सबैले देखेको कुरा हो। यो चाहिँ अब ब्लड ग्लुकोमिटर भन्छ। यसरी अब फिङ्गर स्टिक गरेर रगतले जाँच्ने हुन्छ। यो ओभर the counter पाइन्छ। अब कसैलाई जाँच्न मन लाग्यो, म रिस्क छु कि भन्ने लाग्यो भने यो आफैले जाँच्न सकिन्छ होइन, त्यति गाह्रो हुँदैन यो गर्नलाई। यसको अब युट्युबहरू भिडियो पनि हुन्छ कसरी गर्ने भन्नलाई। अब अहिले अलिकति एडभान्स भनेको चाहिँ यस्तो कन्टिन्युस ग्लुकोज मोनिटर भन्ने हुन्छ। यो सानो एउटा डिभाइस राखेर अनि फोनमा एपहरूबाट चाहिँ ग्लुकोज ट्र्याक गर्ने। यसले चाहिँ अब every 5 minute blood sugar check गरेर त्यो एपमा पठाउँछ अनि यसरी ग्राफ हेर्ने मिल्छ यो। अब कोही मान्छेलाई डायबिटिज भयो भने चाहिँ टार्गेट कति राख्ने त भन्दाखेरि यो चाहिँ डायबिटिजको टार्गेट हो, यो नर्मलको टार्गेट होइन। यो चाहिँ अब खानाभन्दा अगाडि फास्टिङमा चाहिँ 80 to 130 भयो भने चाहिँ यो विदिन the range, normal रेन्जभित्र पर्छ यो भने हाम्रो गोल चाहिँ यति हुनु पर्यो। र 2 घन्टा पछाडि, खाएको 2 घन्टा पछाडि चाहिँ एटलिस्ट 180 भन्दा कम हुनु पर्यो होइन। यो रेन्जमा छ भने चाहिँ डायबिटिज चाहिँ रिजनेबल कन्ट्रोलमा छ भन्न सकिन्छ। तर अब नर्मल मान्छेमा चाहिँ यो अझ बढी भयो। नर्मल मान्छेमा चाहिँ इन बिट्विन the मिल चाहिँ 100 भन्दा कम हुनु पर्यो, 2 आवर्सभन्दा पछाडि चाहिँ 140 भन्दा कम हुनु पर्यो नर्मल मान्छेमा। अब A1C भने यो चाहिँ एकदम पपुलर टेस्ट हो, हजुरहरू सबैले सुन्नु भएको छ। यसको चाहिँ फुल नाम चाहिँ हेमोग्लोबिन A1C हो। यसमा चाहिँ के हुन्छ भने नर्मल्ली अब यो नि इन्डिभिजुअलाइज हुन्छ, कसलाई कति फ्रिक्वेन्टली चेक गर्ने भन्ने चाहिँ यो 3 महिनाभन्दा कम चाहिँ चेक गरिँदैन, 3 to 6 मन्थको इन्टरभलमा गरिन्छ। कसैलाई डायबिटिज भइसकेको छ भने चाहिँ यसले चाहिँ के गर्छ भने पास्ट 3 मन्थ्सको एभरेज ब्लड सुगरलाई चाहिँ एउटै नम्बरमा दिन्छ होइन। अब लगभग भनौँ न कोहीलाई डायबिटिज भएको छ भने चाहिँ यो कति कति गोल कति हो भन्दाखेरि चाहिँ जेनरली भन्दा चाहिँ लेस देन 7 हो, तर इन्डिभिजुअलाइज हुन्छ, यो मान्छे अनुसार हुन्छ होइन। अब यो 7% भनेको चाहिँ एभरेज ब्लड सुगर हेर्ने हो भने चाहिँ 150 जति हो। त्यो मान्छेको चाहिँ 24 आवरको एभरेज ब्लड सुगर चाहिँ 150 जति भयो भने चाहिँ त्यो मान्छेको A1C चाहिँ 7% जति हुन्छ। त्यो भनेको चाहिँ त्योभन्दा कम भयो भने चाहिँ कन्ट्रोल मानिन्छ। अब यो के हो भने यो हेमोग्लोबिन A1C भने चाहिँ एउटा हाम्रो रगतको रातो ब्लडको चाहिँ एउटा भाग हो। त्यसमा चाहिँ ग्लुकोज यसै गरी टाँसिन्छ, ग्लुकोजबाट टाँसिन्छ। जति धेरै टाँसियो त्यो मान्छेको हेमोग्लोबिन A1C चाहिँ बढी हुन्छ। अब सुगर बढी भयो भनौँ न, कसैलाई डायबिटिज छ अथवा कसैलाई डायबिटिज भनेर डायग्नोस भएको छैन तर सुगर बढी भयो भने चाहिँ के गर्ने भन्दाखेरि अब घटाउने तरिकाहरू चाहिँ औषधि बाहेकको घटाउने तरिका भनेर चाहिँ अब पानी खाने, टन्न पानी खाने होइन, अथवा हिँड्ने, अब केही एक्सर्साइज गर्ने, यो दुईवटा तरिका गऱ्यो भने सुगर घट्छ। अब कोही मान्छे चाहिँ डायबिटिज भइसकेको छ, औषधि खाएको छ भने चाहिँ औषधि लिनु पर्यो। अब सुगर कम भयो भने पनि ट्रिटमेन्ट गर्ने तरिका हुन्छ। यो चाहिँ अब मैले अहिले भने जस्तै विशेष गरी डायबिटिज भएको औषधि खाइरहेको मान्छेलाई हुन्छ। अब यो म डिटेलमा जान्न यसमा चाहिँ, तर अब कोही मान्छेलाई लो ब्लड सुगर भयो भने चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ यो glucose tablet over the counter पाइन्छ, यो सधैँ साथमा राख्नुपर्छ। विशेष गरी इन्सुलिन लिने मान्छेले चाहिँ यो सधैँ साथमा राख्नुपर्छ। र अरू तरिका चाहिँ फ्रुट जुस खाने, अनि सोडा खाएर पनि हाफ कप जति सोडा खाएर पनि लो ब्लड सुगरलाई चाहिँ ट्रिट गर्न सकिन्छ। तर यो डाइट सोडा खाएर हुँदैन, रेगुलर सोडा खानुपर्छ यो चाहिँ।
अब म्यानेजिङ डायबिटिज है। अब यसमा चाहिँ मैले सुरुमा अलिअलि जेनरल कुराहरू गर्छु। यो डायबिटिज अहिले हामीले थाहा नै छ, यो चाहिँ अब यो चाहिँ यो लामो खालको क्रोनिक समस्या भयो, यो चाहिँ एक्युट इन्फेक्सन जस्तो होइन। अब यसको क्योर चाहिँ छैन, यसलाई कम्प्लिट क्योर चाहिँ भन्न मिल्दैन। तर मैले यहाँ लेखे जस्तै डायबिटिज रेमिसन भन्ने चाहिँ हुन्छ। रेमिसन भन्ने चाहिँ पहिला औषधि खायो तर त्यो मान्छेले चाहिँ राम्रोसँग लाइफस्टाइल चेन्ज गर्यो, एक्सर्साइज डाइटहरू चेन्ज गर्यो भने चाहिँ औषधि नखाइकन पनि कन्ट्रोल लेभलमा राख्न सकिन्छ, त्यसलाई चाहिँ रेमिसन भन्छ होइन। अब कोही मान्छेलाई औषधि खाएको छ, त्यो खाएपछि पर्मानेन्ट भन्ने होइन, त्यो घटाउन सकिन्छ, इभन स्टप गर्न पनि सकिन्छ कम्प्लिटली है। अनि अब कोही मान्छेलाई चाहिँ बोर्डर लाइन डायबिटिज अथवा प्री डायबिटिज भयो भने चाहिँ डायबिटिज हुन नदिने के गर्ने त भन्दाखेरि मेन भनेको चाहिँ लाइफस्टाइल चेन्जै हो, त्यो चाहिँ विथ डाइट एन्ड एक्सर्साइज। र यसरी चाहिँ यो दुइटै गरेर मेन इफेक्ट भनेको के गर्नु पऱ्यो भने बडी वेट चाहिँ लस गर्नु पऱ्यो। यो पनि इन्डिभिजुअलाइज हुन्छ, जसको जति बडी वेट छ त्यसबाट चाहिँ 5 to 10% weight loss गर्न सक्यो भने it is going to be, यसले चाहिँ के गर्छ त त्यो मेडिकल्ली अथवा यसले चाहिँ इफेक्ट देखाउँछ, यसले डायबिटिज हुनुबाट बचाउँछ। 5 to 10% मात्रै वेट लस गर्यो भने पनि यसले मेजरेबल इफेक्ट देखाउँछ। र क्विट स्मोकिङ त कमन भइहाल्यो, यिनीहरूले नि डायबिटिजको रिस्क घटाउँछ। अब मेडिसिनले चाहिँ डायबिटिजको रिस्क घटाउँछ कि घटाउँदैन, कोही मान्छेलाई चाहिँ प्री डायबिटिज छ भने भन्दाखेरि अब फर्स्ट भनेको चाहिँ जहिले पनि lifestyle, diet and exercise हो। कोही मान्छेलाई प्री डायबिटिज छ भने चाहिँ फर्स्ट लाइन अथवा पहिलोचोटि गर्ने भनेको चाहिँ एकैचोटि मेडिसिन होइन, हामी पनि एकैचोटि मेडिसिन दिँदैनौँ। फर्स्ट चाहिँ लाइफस्टाइल हो, डाइट एन्ड एक्सर्साइज। अब कोही मान्छेले चाहिँ म्याक्सिमम् डाइट एन्ड एक्सर्साइज गर्यो तर उसको चाहिँ कन्ट्रोलमा आएन भने चाहिँ बल्ल मेडिसिन दिने, र त्यो मोस्ट कमन मेडिसिन भनेको चाहिँ मेटफर्मिन। मेटफर्मिनले नि डायबिटिजको रिस्क चाहिँ घटाउँछ। अब लाइफस्टाइल चेन्जेस चाहिँ के के हो भन्दाखेरि अब डाइट एन्ड एक्सर्साइज है। अब डाइटमा चाहिँ अब अलिकति जेनरल कुरो गर्दाखेरि चाहिँ हामीलाई यो तिनै खालको डाइटहरू चाहिन्छ, प्रोटिन, फ्याट, कार्बोहाइड्रेट। अब यो कुनै पनि ब्याड भन्न मिल्दैन, हामीले कसरी ब्यालेन्स गरेर खाने भन्ने कुरो हो, सबै आवश्यक छ। र हामीले अब जेनरल एउटा मिसकन्सेप्सन भनेको चाहिँ डायबिटिज भइसकेपछि अब केही नै खान हुँदैन, रोटी होइन भात, आलु, हामीलाई मनपर्ने चिज, केक, चक्लेट केही नै खान हुँदैन भन्ने छ। खास ठ्याक्कै त्यस्तो चाहिँ होइन। अब हामीले चाहिँ मिलाएर खानु पर्ने है। अब यसलाई चाहिँ थोरै मात्रामा मिलाएर कसरी खाने भन्ने चाहिँ कुरो हो। जे पनि खानुहुन्छ तर त्यसलाई चाहिँ थोरै मात्रामा मिलाएर खानु पर्यो। अब हाम्रो प्रोटिन ब्यालेन्स डायटमा चाहिँ यो तिनटै पर्छ, फ्याट, प्रोटिन, कार्बोहाइड्रेट। यो हामीलाई तिनटै चाहिन्छ अहिले भने जस्तै। अब प्रोटिन पनि के हुन्छ भने हामीले प्रोटिन खाए पनि अन्तिममा चाहिँ केही घन्टापछि चाहिँ प्रोटिनले चाहिँ हाम्रो शरीरभित्र ग्लुकोज बनाउँछ। अनि अब फ्याटले पनि 10% जति चाहिँ ग्लुकोज बन्छ, तर यो अलिक धेरै पछाडि बन्छ, यो चाहिँ अप टु 10 आवर्स होइन। तर कार्बोहाइड्रेटले चाहिँ के गर्छ भने इमिडिएट जस्तै एक दुई घन्टामै अलमोस्ट अल चाहिँ ग्लुकोज बन्छ कार्बोहाइड्रेट चाहिँ। अब कार्बोहाइड्रेट चाहिँ विशेष गरी तिन खालको हुन्छ हामीले खाने खानेकुराहरूमा, प्योर सुगर टाइपको, स्टार्ची फुड एन्ड फाइबर्स होइन। प्योर सुगर भनेको अब जुसहरू भयो, चक्लेट, क्यान्डी होइन, यिनीहरूले चाहिँ इमिडिएटली ग्लुकोज बढाउँछ है। यसलाई चाहिँ ग्लाइसेमिक इन्डेक्स हाई भएको फुड पनि भन्छ, इभन हनी, यिनीहरूले चाहिँ तुरुन्तै ब्लड सुगर बढाउँछ। स्टार्ची फुड भनेको चाहिँ अब भातहरू भयो, हामीले आलु भात होइन, यो सक्खरकण्डहरू, अब मकैहरू, यिनीहरूले चाहिँ ग्लुकोज बढाउँछ तर एकदम छिटो बढाउँदैन, यसले केही घन्टा लगाउँछ ग्लुकोज बढाउन। यसले चाहिँ फाइबरले चाहिँ खासै ग्लुकोज बढाउँदैन यसले चाहिँ होइन। यो चाहिँ अब भेजिटेबलहरूमा होइन, फ्रुट भन्नाले अब फ्रुटको जुन बोक्राहरूमा होइन, अब होल ग्रेनहरूमा हुन्छ, होल ग्रेनको नि त्यो बोक्राहरूमा चाहिँ फाइबर हुन्छ, त्यसले चाहिँ डाइजेसन हुँदैन, हाम्रो बडीमा यो फाइबर डाइजेस्ट गर्ने इन्जाइम हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि यसले आफैले त ग्लुकोज बढाउँदैन, तर अरू ग्लुकोज बढाउने यो स्टार्ची फुडहरूको डाइजेसन पनि स्लो डाउन गर्छ र त्यसले गर्दाखेरि चाहिँ ग्लुकोजलाई छिटो बढ्न दिँदैन है। हामीले खानेकुरामा चाहिँ बढी फाइबरमा फोकस गर्नु पर्यो। अब हामीले जेनरली भन्दाखेरि अब हेल्दी फुड चाहिँ के के पर्छ भन्दाखेरि हामीले विशेष गरी होल ग्रेनमा फोकस गर्नु पर्यो, त्यसमा ओटहरू होइन, ब्राउन सुगर, प्याराबोइल राइस, यिनीहरूमा फोकस गर्नु पर्यो। अब प्रोटिनमा चाहिँ लिन खालको प्रोटिन जस्तै चिकन, टोफू होइन, यो फिस, यिनीहरू। अब यो डेरी, अब मिल्कहरूमा पनि लो फ्याट भएको दहीहरू होइन। अब फाइबरमा बढी फोकस गर्नु पर्यो। अनि भेजिटेबल पनि नन स्टार्ची भेजिटेबल होइन, क्यारोट होइन, यो सागहरू। र अब अर्को चाहिँ हार्ट हेल्दी, अब यो तेलहरू युज गर्दाखेरि पनि यिनीहरू अब हार्ट हेल्दी भन्छ, यो ओलिभ, क्यानोला ओइल यिनीहरू चाहिँ हार्ट हेल्दी भन्छ। यिनीहरू खालको तेलहरू प्रयोग गर्नु पर्यो। अब यो प्लेट, यो पनि एकदम ट्रिकी छ, यो एकदम हेल्दी वे हो। हामीले खानेकुरा खाँदाखेरि चाहिँ हाम्रो थालमा चाहिँ यो अलमोस्ट हाफ जति चाहिँ यो नन स्टार्ची भेजिटेबल खानु पर्यो होइन, क्यारोट, यो बिन्सहरू, सागहरू होइन, सलादहरू खानु पर्यो। र अर्को हाफमा चाहिँ हाफको नि हाफमा चाहिँ अब यो पोटेटो राखेको छ यहाँ चाहिँ भातहरू खान मिल्यो र अर्को हाफको हाफमा चाहिँ प्रोटिन मासुहरू खानु पर्यो। हामीले खानेकुरा अर्को चाहिँ यसरी ब्यालेन्स गऱ्यो भने चाहिँ हामीलाई सबै चिज नै चाहिन्छ, तर कति मात्रा चाहिन्छ भन्ने चाहिँ यसरी डिटरमाइन गर्न सकिन्छ। अब जेनरली हेर्दाखेरि अब डायबिटिज भइसक्यो भने चाहिँ कति खाने भन्ने नि एउटा ट्रिकी कुरो हुन्छ। जस्तै हामीले एउटा पाउरोटी हेर्नु हो भने यो पाउरोटीमा चाहिँ झन् झन् 15 ग्राम जति कार्ब हुन्छ है। अब यो चाहिँ अब एउटा स्याउमा नि 15 ग्राम जति कार्ब हुन्छ। अब कोही मान्छेलाई डायबिटिज भयो भने चाहिँ कति खाने भन्दाखेरि अब एकचोटि खाँदाखेरि चाहिँ अब यो चाहिँ विभिन्न लेभल अनुसार छ। अब वेट घटाउने हो कि वेट मेन्टेन गर्ने हो कि अब एकदमै एक्टिभ मान्छे हो भने त्यही अनुसार खानु पऱ्यो। लगभग एकचोटि खाँदाखेरि चाहिँ 30 to 90 ग्राम भनौँ न, त्यो बिचमा खानु पऱ्यो। भनेपछि 90 ग्राम भनेपछि अब एउटा वान पिस अफ ब्रेडमै 15 ग्राम हुन्छ होइन। 30 मात्रै खाने हो भने त एकचोटि खाँदाखेरि जम्मा वेट लस गर्ने हो भने 2 पिसभन्दा बढी खानु भएन होइन। त्यो अनुसारले आफूले ब्यालेन्स गर्नु पऱ्यो। अब पुरुष हो भने अलिक बढी खान मिल्यो, किनभने पुरुषको चाहिँ मसल बढी हुन्छ, एक्टिभिटी बढी हुन्छ होइन, इनर्जी बर्न बढी हुन्छ पुरुषको। त्यो अनुसारले यसरी ब्यालेन्स गर्नु। यो चाहिँ मैले यहाँ भनेको चाहिँ डायबेटिकको लागि हो। र अर्को चाहिँ मिसकन्सेप्सन चाहिँ डायबिटिज भएपछि खाइरहने कि पटक पटक भनौँ न धेरैचोटि केही घन्टामा 1-2 घन्टा 1-2 घन्टा खाइरहने कि फिक्स्ड मिल खाने भन्ने छ। त्यो चाहिँ खानुपर्ने चाहिँ फिक्स्ड मिल दिनको 3 चोटि भनौँ न, ब्रेकफास्ट, लन्च एन्ड डिनर 3 चोटि खाने। त्यो बिचबिचमा खाने, स्न्याक खाने चाहिँ राम्रो हेबिट होइन। अब अर्को चाहिँ यो मैले पहिलाको यसो दाइहरूले गर्नुभएको नि हेरेको थिएँ। हामीले खानेकुराहरू हेर्दा चाहिँ यस्तो लेभलहरू हेरेर किन्ने खाने गर्दाखेरि राम्रो हुन्छ मार्केटबाट। अनि अर्को हामीले यो जुसहरूमा चाहिँ हामीले यो रातो भनेको चाहिँ यो रेगुलर खालको सोडा अभोइड गर्ने होइन। यो डाइट सोडाहरू कहिलेकाहीँ खानु हुन्छ, यो पनि धेरै खानु फाइदा हुँदैन। र हामीले फोकस चाहिँ पानीमा बढी गर्नु पर्यो। अब हामीले यो खाने कोक भनौँ न, कोकमा कति धेरै एनर्जी हुन्छ भन्दाखेरि यो हामीले खाने नर्मल साइजको कोक 20 आउन्सको कोकमा 65 ग्राम कार्ब हुन्छ, भनेको झन् झनै एक छाक खाना जति भयो, एउटा कोकको बोतलमा एक छाक खाना भयो। अनि यो फ्रुट जुसहरू पनि खासै हेल्दी होइन, यिनीहरूमा पनि एकदम धेरै एनर्जी हुन्छ। भनौँ न यो एउटा सानो फ्रुट जुसको बोतलमा एक छाक खाना जति एनर्जी त्यसमै हुन्छ। अब अल्कोहलको पनि ट्रिकी छ होइन। अब यो नि प्र्याक्टिकली कोही कसैलाई चाहिँ युजफुल हुनसक्छ। अल्कोहल, बियर अथवा वाइनहरूमा एकदम धेरै सुगर हुने भएको भएर सुरुमा यसले सुगर बढाउन सक्छ, तर अलिक केही घन्टापछि चाहिँ धेरै अल्कोहल खायो भने सुगर लो पनि हुनसक्छ, किनभने यसले चाहिँ लिभरबाट बन्ने सुगरलाई ब्लक गर्छ है। त्यो भएर सकेसम्म खाली पेटमा अल्कोहल खानु हुँदैन र अल्कोहल खाँदाखेरि चाहिँ केही कार्बोहाइड्रेटसँग चितनहरूसँग खाँदा चाहिँ राम्रो हुन्छ, किनभने त्यसले गर्दा चाहिँ लो सुगर हुने सम्भावना कम हुन्छ। अब यो चाहिँ समरी हो। हामीले विशेष गरी चाहिँ अब सकेसम्म प्रोसेस फुड नखाने, नन स्टार्ची भेजिटेबल भने सागहरू बढी खाने होइन। अनिखेरि यो रिफाइन्ड खालको भनौँ न, यो मैदा टाइपकोबाट बनेको रोटीहरू नखाने र पानीमा धेरै जोड गर्ने र फ्याटहरूमा चाहिँ स्याचुरेटेड खानु हुँदैन। यसलाई चाहिँ अब अनस्याचुरेटेड फ्याट भनेको अहिले हामीले भने जस्तै ओलिभ ओइल, क्यानोला ओइल भएको तेलहरू चाहिँ फाइदाजनक हुन्छ। अब अहिले मैले भने जस्तै कुनै म्याजिक छैन, यो सबै खाना चाहिन्छ हामीलाई, तर हामीले ब्यालेन्स गर्न चाहिँ जान्नुपर्छ। अब अर्को चाहिँ एक्सर्साइज। एक्सर्साइज हामीले कति गर्ने भन्ने ठिकै छ। अब हामीले चाहिँ at least 30 minutes per day for 5 days चाहिँ यो रुल हो एक किसिमको। यो चाहिँ मोडरेट इन्टेन्सिटी हुनु पर्यो। अब मोडरेट इन्टेन्सिटी भनेको के भन्दाखेरि हामीले जे गरे पनि लाइट स्वेट आउने खालको एक्टिभिटी हुनु पर्यो। जस्तै अब ब्रिक्स वाकिङ पनि मोडरेटमा पर्छ, लाइट स्वेट आउने खालको होइन। अब घरको कामहरू मोइङ लङहरू गऱ्यो होइन, अब भनौँ न अब लाइट खालको बाइकिङहरू गऱ्यो भने पनि यो मोडरेटमा पर्छ। यो चाहिँ हामीले at least 5 days a week 30 minutes per day हिसाबले गर्नु पऱ्यो। यो गऱ्यो भने चाहिँ मेजरेबल हेल्थ बेनिफिट हुन्छ। अब यो एउटा चाहिँ स्टडी छ, यसमा चाहिँ मैले देखाउन खोजेको के छ भने यो बार यो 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 भनेको चाहिँ सबभन्दा कम एक्सर्साइज भयो, यो भनेको चाहिँ सबभन्दा बढी एक्सर्साइज भयो। जति यो चाहिँ मोटोपन भयो, यो बिएमआई भन्ने हुन्छ, मोटोपनको नाप्ने तरिका हो।
नर्मल चाहिँ 25सम्मलाई नर्मल भन्छ। अब हाम्रो एसियनहरूमा चाहिँ अझ 24 नर्मल हो। अब यो मोर देन 26 भनेको चाहिँ अब यो अलिकति मोटोपन बढी भएको मान्छेलाई चाहिँ जति बढी एक्सर्साइज गर्यो, यो हरियो जति बढी एक्सर्साइज गर्यो डायबिटिज हुने सम्भावना चाहिँ कम हुन्छ। जति कम एक्सर्साइज गर्यो डायबिटिज भएको सम्भावना चाहिँ बढी हुन्छ भनेपछि एक्सर्साइजले हेल्प गर्छ भन्ने चाहिँ यसले देखाउँछ। अब अरू के के गर्न सकिन्छ? अब यो चाहिँ आफ्नो यो चाहिँ इन्डिभिजुअलाइज हुन्छ होइन। अब अहिले हामीले भनेको चाहिँ स्ट्रक्चर एक्सर्साइज भयो, अब सिम्पल वाकिङ, बाइकिङ होइन, अब योगाहरू, अनि यो टाइची भन्ने पपुलर छ आजकल, अनि अब हाम्रो घरकै कामहरू पनि एक्टिभ भयो होइन, अनि हाम्रो अफिसमा एक्टिभ भयो भने पनि यो सबै कुरोले चाहिँ ओभरअलमा बडीको एक्टिभिटीले पनि एक्सर्साइजलाई नै हेल्प गर्छ। अब अलिक बढी गर्ने यङ मान्छेहरूलाई चाहिँ अलिक भिगरस खालको एक्सर्साइज गर्न सकिन्छ। त्यो गऱ्यो भने चाहिँ अब त्यो जस्तै अब हाइकिङ गऱ्यो, जगिङ गऱ्यो, फुटबल खेल्यो होइन, बास्केटबल खेल्यो भने चाहिँ यो चाहिँ भिगरसको एक्टिभिटीभित्र पर्छ। यो भयो भने चाहिँ अब मोडरेट इन्टेन्सिटी गऱ्यो भने चाहिँ हामीलाई 150 जति चाहिन्छ भने भिगरस गऱ्यो भने चाहिँ 75 मिनट पर विक गरे पनि पुग्छ है। अनि एक्सर्साइजको अर्को भनेको चाहिँ हामीले यो रनिङ अथवा यो दौडिने खालको एक्सर्साइज मात्रै हुँदैन कि हामीले स्ट्रेन्थ ट्रेनिङ भन्ने हुन्छ। त्यो भनेको चाहिँ वेट लिफ्टिङ, मसललाई बलियो बनाउने एक्सर्साइज नै गर्नुपर्छ सँगसँगै, किनभने हामीले वेट लस गऱ्यो भने चाहिँ हामीले मसल पनि लस गर्छ, वेट मात्रै लस गर्दैन कि वेट लस गऱ्यो भने वेट, फ्याट अनि मसल पनि लस गर्छ। यो वेट लिफ्टिङ टाइपको एक्सर्साइज गऱ्यो भने चाहिँ मसल मास चाहिँ मेन्टेन हुन्छ। अब यो चाहिँ फन एन्ड सिम्पल भनेको चाहिँ मैले अब एक्सर्साइज भनेर स्ट्रक्चर प्लान गरेर मात्रै होइन कि जे गरे पनि त्यो एक्सर्साइजै हो खास भन्यो भने। सिम्पल खालको भनौँ न, हामीले घरमै एउटा गार्डनिङ गऱ्यो होइन, अब आफ्नो घरको सामान्य कामहरू आफैले गर्यो, मोइङ लन गर्ने, कार वासहरू गर्ने होइन, अब प्लान गर्ने होइन कि स्टार्ट गरिहाल्ने, स्लोली स्टार्ट गरिहाल्ने, बढाउँदै जाने चाहिँ सबभन्दा राम्रो आइडिया हो है। जे गरे पनि एक्सर्साइज हुन्छ। अनि each activity period throughout the day adds up भनेको चाहिँ एकैचोटि लामो गर्नुपर्छ भन्ने छैन, टोटल दिउँसभरि गरेको अलिअलि अलिअलि एक्टिभिटी एक्सर्साइजले पनि that's count towards the total requirement. अब एक्सर्साइजले कसरी हेल्प गर्छ भन्दाखेरि यसले एउटा चाहिँ इन्सुलिन रेजिस्ट्यान्ट घटाउने भयो, अर्को चाहिँ इन्सुलिन बिनै पनि ग्लुकोज चाहिँ मसलमा युज हुने भएको भएर ग्लुकोजको मात्रा घटाउँछ, त्यसरी डायबिटिजलाई हेल्प गर्छ। अब हामी मेडिसिन चाहिँ यसको बारेमा चाहिँ म धेरै स्पेसिफिक भएर जान्न, थोरै भन्छु, किनभने यो चाहिँ अब प्रोभाइडर अथवा डक्टर र बिरामीको चाहिँ इन्डिभिजुअलाइज केसहरू हुन्छ, त्यो चाहिँ अब त्यही अनुसारै डिसाइड गर्नुपर्ने हुन्छ होइन। अब औषधि नै खायो भने चाहिँ कसरी काम गर्छ भन्दाखेरि एउटा कुनै औषधिले चाहिँ मसल र फ्याटमा काम गर्ने हुन्छ, कुनैले चाहिँ लिभरमा गएर काम गरेर चाहिँ हेल्प गर्ने हुन्छ होइन, कुनैले चाहिँ प्यानक्रियाजमै काम गर्ने हुन्छ, कुनैले चाहिँ स्मल इन्टेस्टाइन, यो विभिन्न ठाउँहरूमा चाहिँ औषधिले काम गरेर सुगरलाई घटाउने काम गर्छ। अब यो मेडिसिनहरू चाहिँ अब अहिले मैले भने जस्तै कुन औषधि चुज गर्ने भने चाहिँ डक्टर र बिरामीको अवस्था हेरेर हुन्छ। कुनै कुनै चाहिँ फर्स्ट लाइन, सेकेन्ड लाइन भन्नेहरू हुन्छ, तर त्यो चाहिँ अब प्रोभाइडर भनौँ न, मेडिकल प्रोभाइडर र बिरामीको अवस्था हेरेर डिसाइड गर्ने हो। अब यसमा चाहिँ यहाँ अमेरिकामा चाहिँ अझ विशेष भनेको चाहिँ इन्सुरेन्स कभरको चाहिँ ठुलो फ्याक्टर हुन्छ, कुन मेडिसिन कभर हुन्छ, किन कुनै कुनै मेडिसिन चाहिँ अलिक एक्सपेन्सिभ हुने भएको भएर ती कुराहरूले डिटरमाइन गर्छ। अब विभिन्न तरिका छ औषधिहरू डायबिटिजको, धेरै जसो पिल्स हुन्छ होइन। अब अर्को चाहिँ इन्जेक्सन, अब इन्जेक्सन पनि इन्जेक्सन भन्न साथ सबै इन्सुलिन होइन, आजकल चाहिँ अब इन्जेक्सन तर नन इन्सुलिन इन्जेक्सनहरू पनि छ। अब यो यस्तो पम्प भन्ने हो, यो चाहिँ अब इन्सुलिन यहाँ बट्टाभित्र हालेर यो एउटा ट्युबबाट चाहिँ इन्सुलिन पठाइराख्ने, कन्टिन्युसली गइरहन्छ, यो इन्जेक्सन गर्नु परेन, यो चाहिँ एभ्री 3 डेज चेन्ज गर्ने अनि यसरी इन्सुलिन पठाउने तरिका हुन्छ होइन। अनि अहिले चाहिँ यति धेरै धेरै नै युज चाहिँ हुँदैन, तर यसरी तानेर भनौँ न, यो दम भएको मान्छेले ताने जस्तो गरी तान्ने, यो पनि इन्सुलिन नै हो, यस्तो खालको औषधि पनि पाइन्छ आजकल। अब यो चाहिँ जेनरल कुराहरू छ यहाँ। अब यो डायबिटिजको औषधिहरू चाहिँ कस्तो छ भने आजकल चाहिँ यो रुल नै के छ भने हार्टलाई असर गर्ने खालको औषधि चाहिँ दिनै पाइँदैन, र प्रायः जसो औषधि चाहिँ ब्लड सुगर घटाउने बाहेक अरू पनि फाइदा हुन्छ, जस्तै अब मुटुलाई राम्रो गर्ने, किडनीलाई राम्रो गर्ने, वेट लस गराउने होइन, त्यस्तो फाइदाहरू भएको औषधिहरू छ आजकल। अनि इन्सुलिनहरू पनि विभिन्न खालको हुन्छ, छिटै काम गर्ने, अब 24 आवरसम्म काम गर्ने होइन, अब 12-13 घन्टा काम गर्ने, त्यस्तो खालको विभिन्न खालको हुन्छ इन्सुलिन पनि। र अब हामीले चाहिँ कसैलाई चाहिँ औषधि धेरै चाहियो अथवा इन्सुलिन सुरु गर्यो भनेर त्यो पर्मानेन्ट होइन, त्यो चाहिँ बिस्तारै घटाउँदै जाने र अनि चाहिँदै नचाहिने अवस्था नै आउन सक्छ भने कोहीलाई चाहिँ बिस्तारै बिस्तारै धेरै धेरै चाहिने अवस्था नै आउन सक्छ। त्यो चाहिँ अब एभ्री पर्सन is different भने जस्तै इन्डिभिजुअलाइज हुन्छ त्यो चाहिँ। अब यो औषधिले डायबिटिज म्यानेज गर्ने भनेर चाहिँ अरू फ्याक्टर पनि सँगै जोडिन्छ, जस्तै अब हाम्रो इमोसनल हेल्थ पनि मोस्ट इम्पोर्टेन्ट होइन, mental health, emotional health, anxiety, depression, stress, यो सबैले पनि ब्लड सुगरमा चाहिँ रोल खेलिरहेको हुन्छ र अब हामीले यो सबै कुरो पनि सँगसँगै म्यानेज गर्नुपर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट भनेको sleep is also most important। अब हाम्रो राम्रो निन्द्रा भएन भने पनि यसले चाहिँ सुगरलाई बढाउन सक्छ, वेट बढाउन सक्छ होइन। अब sleep hygiene and sleep is also very important। अनि अब डायबिटिज भइसकेपछि चाहिँ हामीले यी तलका कुराहरूमा ध्यान दिनु पऱ्यो। एउटा चाहिँ blood pressure control, cholesterol control, अनि माइक्रो एल्बुमिन भनेको चाहिँ एउटा पिसाबमा नापिने प्रोटिनको मात्रा हो यो होइन। खुट्टाहरू जाँच्ने अनि आँखा जाँच्ने, यो सबै चाहिँ हामीले गरिराख्नुपर्छ। अब आँखामा चाहिँ यो ब्लाइन्डनेस चाहिँ गराउन सक्छ, यो रेटिनोप्याथी भन्छ, यो चाहिँ वर्षको एकचोटि कम्तीमा गर्नुपर्छ डायबिटिज भएपछि। अब अर्को डेन्टल हेल्थ पनि इम्पोर्टेन्ट छ, किनभने डायबिटिज भएको मान्छेलाई चाहिँ इन्फेक्सन हुने चान्स बढी हुने भएको भएर डेन्टल हेल्थ चाहिँ कम्तीमा दुईचोटि जाँच्नुपर्छ भन्ने हुन्छ। अनि ब्रस राम्रोसँग गर्नु पऱ्यो, ब्रस मात्रै गरेर पुग्दैन, फ्लसिङ पनि गर्नु पऱ्यो होइन, डेन्टल हेल्थ इम्पोर्टेन्ट हुन्छ। अब डायबिटिज किडनी पनि वर्षको एकचोटि कम्तीमा ब्लड टेस्ट गर्ने, रेगुलर किडनी स्पेसलिस्टले हेर्ने भन्ने हुन्छ किडनीलाई बचाउनको लागि। अर्को चाहिँ डायबिटिज नर्भहरू पनि ड्यामेज गर्छ, मान्छेहरूको चाहिँ खुट्टाहरू हात खुट्टा झमझमाउने, त्यहाँ छोएको थाहा नपाउने अनि बिस्तारै घाउ हुने हुन्छ होइन, ती समस्याहरू पनि डायबिटिजले गराउँछ। अब खुट्टा कोहीलाई डायबिटिज भएको छ भने चाहिँ एभ्री डे चेक गर्नु भन्छौँ हामीले नाइटमा, केही अब घाउहरू छ कि खुट्टाको कापहरूमा चाहिँ कोही कोहीलाई चाहिँ त्यो फङ्गस इन्फेक्सनहरू हुन्छ होइन, काटेको छ कि त्यो कुराहरू चेक गरिरहनुपर्छ राति। र अब कसरी बचाउने भन्दाखेरि सधैँ सफा पानीले सफा गर्ने, धेरै तातो पानी युज नगर्ने होइन। अनि किन थाहा पाउँदैन, किन यो सेन्सेसन कम हुने भएको धेरै तातो थाहा हुँदैन होइन। अनि त्यसपछि अब सुजहरू लगाउने, केही काटेको छ भने अब त्यसलाई राम्रो केयर गर्नु पर्यो। र अब यहाँ कमन छ, नेपालीहरूले खासै गरिन्न होला, र नङहरू काट्न नि पोडियाट्रीमा जाने, सेलुनमा जाने होइन, त्यो गर्नुपर्छ, किन काटेको ठाउँमा अब घाउ भयो भने त्यो निको नहुन सक्छ। अब अर्को चाहिँ डायबिटिज भएपछि अर्को भनौँ यो डायबिटिज एन्ड इन्टिमेसी भन्नाले यो सेक्सुअल हेल्थ टाइपको कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ, विशेष गरी यङ मान्छेहरूमा इरेक्सन प्रब्लम आउनु हुने होइन, यो चाहिँ सुगर हाई अनकन्ट्रोल डायबिटिज भयो भने हुन्छ। यसको मेन उपचार भनेको सुगर कन्ट्रोल। अब महिलाहरूमा पनि अब त्यो पानीहरू बग्ने, इन्फेक्सन हुने समस्याहरू हुनसक्छ हाई सुगरले गर्दाखेरि होइन। अनि अब अलिकति उमेर भएको महिलाहरूमा चाहिँ त्यो ड्राइनेसहरू हुने, भाजनल ड्राइनेसहरू हुनसक्छ हाई सुगरले। अब कोही मान्छे प्रेग्नेन्सी हुने, अब यङ फिमेलहरू छ भने चाहिँ रेकमेन्डेड भनेको चाहिँ डायबिटिज कन्ट्रोल हुनु पर्यो। अब अझ आइडियली चाहिँ 3 महिनाभन्दा अगाडि चाहिँ कन्ट्रोल हुनु पर्यो प्रेग्नेन्सी हुनुभन्दा अगाडि। र प्रेग्नेन्सी भइसकेपछि चाहिँ यो विशेष गरी अब अझ कन्ट्रोल चाहिँ ब्लड सुगरको टार्गेट चाहिँ कम हुन्छ प्रेग्नेन्सीमा, अझ धेरै औषधि दिएर। अब विशेष गरी सबभन्दा सेफ भनेको चाहिँ प्रेग्नेन्सीमा इन्सुलिन नै हुन्छ, अझ विशेष डक्टरको सल्लाहमा चाहिँ गर्नु पर्यो। अब डायबिटिज भिजिटमा अब कसैलाई डायबिटिज छ भने भिजिटमा जाँदै हुन्छ भने के के कुरामा ध्यान दिने भन्दाखेरि हामी अब एज अ डक्टरको हिसाबले हुँदाखेरि चाहिँ बिरामीले यी कुराहरू भयो भने चाहिँ हामीलाई डिसाइड गर्न सजिलो हुन्छ। जस्तै अब ग्लुकोज डाटा हुनु पऱ्यो, किन डायबिटिज छ भने ग्लुकोज डाटा नभइकन त्यो A1C मात्रै थाहा पाएर हामीलाई औषधि मिलाउन चाहिँ गाह्रो हुन्छ। त्यही भएर ग्लुकोज डाटा कम्ती हुनु पऱ्यो भने सुगर चाहिँ घरमा चेक गर्ने गर्नु पऱ्यो कसैले औषधि खाइरहनु भएको छ भने, र त्यो डक्टर कहाँ लानु पऱ्यो। अब मिल्छ भने अझ ग्लुकोज लग मेन्टेन गर्ने। अब विथ नोट भनेको चाहिँ केही गरी हाई भयो भने चाहिँ किन हाई भयो, के खानेकुरा खाएको थियो, लो भयो भने चाहिँ किन लो भयो, के गर्दा लो भयो त्यो लेख्ने होइन। अनि अब सिजिएम भनेको चाहिँ कन्टिन्युस ग्लुकोज मोनिटर छ भन्ने हुन्छ, त्यो पनि युज गर्न सकिन्छ। र अब मेडिसिन चाहिँ आफूले खाएको मेडिसिन चाहिँ कम्तीमा थाहा पाउनु पऱ्यो विथ डोज, कति खाने हो, कुन कुन खाने हो थाहा पाउनु पऱ्यो। अब सबभन्दा सेफ भनेको चाहिँ अब अलि उमेर भएको मान्छेहरूलाई थाहा हुँदैन भने चाहिँ एउटा लिस्ट बनाएर लगे नि हुन्छ, नभए भने चाहिँ बोतल जति सबै बोकेर जाँदा नि फाइदै हुन्छ। बोतल जति सबै लग्यो भने कन्फर्म भयो के खाइरहेको छ, कतिचोटि खाएको छ भने चाहिँ ठ्याक्क थाहा हुने भयो। र भिजिटमा चाहिँ अन टाइम हुनुपर्छ, किनभने कोही मान्छेको हाम्रो भिजिट चाहिँ अब 15 मिनट 20 मिनटको हुन्छ, 10 मिनट ढिला आइदियो भने त्यो डक्टरले एकदमै छिटो गरेर कुनै कुनै कुराहरू स्किप हुन पनि सक्छ है। त्यो कुराहरू अब अलिकति राम्रो सौहार्दपूर्ण वातावरणको भित्रको लागि चाहिँ अन टाइम हुनु पऱ्यो। अब अरू रिसोर्सेस अब हाम्रो वरिपरि के के छ भन्दाखेरि डायबिटिज भएको मान्छेहरूलाई चाहिँ डक्टर मात्रै होइन, it's a team work होइन, धेरै चिजहरू हुन्छ हेल्थ सिस्टमभित्र। मोस्ट इम्पोर्टेन्ट फर टाइप 2 चाहिँ डाइटिसियन होइन, यो धेरै इम्पोर्टेन्ट हुन्छ। फार्मेसिस्टहरूको नि रोल हुन्छ, फार्मेसिस्टहरू पनि त्यो फार्मेसी औषधि दिने मात्रै होइन कि उनीहरूले कन्सल्टेसन नै गर्छ, औषधि कसरी मिलाउने होइन, उनीहरूले सजेसन दिने हुन्छ। अनि अझ हस्पिटलमा अझ सोसियल वर्करहरूले नि हेल्प गर्छ भनौँ, अरू अरूको औषधि बाहेकको कुराहरू नि केही समस्या भने त्यो नि एड्रेस गर्छ होइन। अनि कुनै कुनै औषधिको चाहिँ अब महँगो हुन्छ, मैले भने फाइनेन्सियल एसिस्टेन्स प्रोग्रामहरू नि हुन्छ, त्यो चाहिँ ड्रगको कम्पनी मार्फत, त्यो चाहिँ अब इन्कम हेरेर अनि त्यो कुराहरू चाहिँ अब डक्टर र टिम बिचमा सल्लाह गरेर कुनै औषधि चाहिने नै छ भने त्यो एप्लिकेसनहरू दिएर पनि हामीले गर्न सकिन्छ होइन। अनि कुनै कुनै क्लिनिकमा चाहिँ कुनै औषधिको स्याम्पल हुन्छ होइन, अब कुनै कसैलाई चाहिँ ट्राई मात्रै गर्नु पऱ्यो, अब किन्न सकेन, अब साइड इफेक्ट हुन्छ कि हुँदैन अथवा कतिको इफेक्टिभ हुन्छ भनेर स्याम्पल युज गर्न सकिन्छ होइन। अनि अब इन्सुरेन्स, कोही मान्छेले चाहिँ इन्सुरेन्स अब मार्केट प्लेसमा किन्नुहुन्छ भने चाहिँ कोही मान्छेलाई कुनै स्पेसिफिक औषधि चाहिन्छ भने त्यही खालको प्लान पनि किन्न मिल्छ होइन, त्यो कुराहरू याद गर्नु पऱ्यो। अनि अहिलेको एडभान्स भनेको यो सिजिएम भन्ने चाहिँ अब कोही मान्छे भनौँ न अलि डिसेबल खालको बच्चाहरू छ भने चाहिँ त्यो सिजिएमको ग्लुकोज चाहिँ अब प्यारेन्टहरूले पनि सेयर गर्न मिल्छ है, त्यस्तो खालको पनि टेक्नोलोजी छ। अनि अब कोही मान्छेलाई चाहिँ यो ग्लुकोमिटर त अहिले मैले भनिहालेँ ओभर the counter पाइन्छ, कसैलाई चाहिँ डायबिटिज नभइकन नि टेस्ट गर्नु लाग्यो भने गर्न मिलिहाल्यो। र अब सिजिएम पनि ओभर the counter पाउने सिजिएमहरू नि हुन्छ, यो कन्टिन्युस ग्लुकोज मोनिटर, यो भनेको चाहिँ 24/7 नै ग्लुकोज मोनिटर गरिरहने, यो चाहिँ डिभाइस सानो एउटा सेन्सर एट्याच गरेर त्यो चाहिँ फोनमा एप डाउनलोड गरेर हेर्न मिल्छ। त्यो चाहिँ डक्टरको प्रिस्क्रिप्सन नभइकन नि गर्न मिल्छ। त्यो स्टेलो लिङ्गो भन्ने यिनीहरू ब्रान्डहरू हो। यो अब गर्नै पर्छ भन्ने छैन डायबिटिज नभइकन, तर कसैलाई गर्नु मन लाग्यो भने यो एभाइलेबल चाहिँ ओभर the counter पनि हुन्छ। अब यो चाहिँ मैले आफूले यो प्रेजेन्टेसन बनाउँदा युज गरेको साइटहरू र यहाँले नोट गर्नुभयो भने यसको डायबिटिजको जेनरल पेसेन्टले थाहा पाउनुपर्ने अथवा जेनरल मान्छेले थाहा पाउनुपर्ने कुराहरू हेर्नु मन लाग्यो भने चाहिँ त्यो विभिन्न साइटहरू छ, यो चाहिँ अथेन्टिक साइटहरू हो, यसमा हेर्न सकिन्छ। त मेरो सक्यो है, मैले तयार गरेको चिजहरू चाहिँ।
हस्, नमस्ते सबैजनालाई, म सुजाता पौडेल। हामीले अलिकति क्वेसनहरू रेडी गरेको छौँ सिल्भिया र मैले।
हजुर।
थुप्रै थुप्रै क्वेसन चाहिँ सुदनजीले अलरेडी कभर गरिसक्नुभयो, त्यही भएर बाँकी एक दुईवटा क्वेसन हामी सोध्छौँ। त्यसपछि चाहिँ अब कसैलाई अरू केही क्वेसन छ भने त्यो फ्लोर ओपन गर्छौँ अरू क्वेसनको लागि। पहिलो एउटा क्वेसन सुदनजीले अलरेडी प्री डायबिटिज भनेको के हो भनेर कभर गरिसक्नुभयो। मेरो क्वेसन चाहिँ के छ भने कसैलाई प्री डायबिटिज भएको थाहा भएमा के उनीहरूले भविष्यमा निश्चित रूपमा मधुमेह अरू डायबिटिज हुन्छ भन्ने छ?
हो, त्यो चाहिँ अब प्री डायबिटिज भन्नासाथ नर्मल भएन, नर्मल नभएपछि बिस्तारै स्लोली बढ्ने क्रम त सुरु भइसक्यो। अब त्यो मान्छेको चाहिँ लाइफस्टाइल सेम रह्यो भनौँ न, खानपिन पनि त्यस्तै रह्यो, एक्सर्साइज पनि भएन भने चाहिँ त्यो 100% डायबिटिजमा पुग्छ त्यो होइन। तर अब त्यो थाहा पाएपछि चाहिँ लाइफस्टाइल चेन्ज गर्यो, खानेकुराहरू कन्ट्रोल गर्यो भने चाहिँ डायबिटिज नहुन पनि सक्छ।
Thank you. अब सिल्भिया।
एउटा क्वेसन चाहिँ, कुनै पनि मान्छेलाई डायबिटिज भयो भने के इन्सुलिन चाहिँ प्रयोग गर्नै पर्ने अवस्था आउँछ कि बिस्तारै यदि लाइफस्टाइल मोडिफिकेसन गर्यो भने चाहिँ बिस्तारै औषधि छोड्न पनि सकिन्छ कि?
आउँदैन, त्यो सबैले इन्सुलिनै चाहिन्छ भन्ने हुँदैन। विशेष गरी अब टाइप 1 त अहिले मैले भनिहालेँ, त्यो त इन्सुलिनै लाउने खालको भयो टाइप 1 भन्ने चाहिँ। तर टाइप 2लाई चाहिँ धेरै जसोलाई इन्सुलिन नचाहिन सक्छ भनौँ न। तर अब कोही कोहीलाई चाहिँ अब जतिसुकै लाइफस्टाइल चेन्ज गरे पनि, खानपिन राम्रो गरे पनि अन्तिमसम्म जाँदाखेरि इन्सुलिन चाहिने त्यो, किन त्यो चाहिँ क्रोनिक समस्या भयो नि त, त्यो बडी मेकानिजममै केही न केही समस्या भएर हुने भएको भएर सबै कुरो आफूले गर्नु सक्ने कुरो सबै गर्दाखेरि पनि इन्सुलिन चाहिने अवस्था आउन सक्छ। तर अब आउँछै भन्ने चाहिँ हुँदैन, सबैलाई इन्सुलिन नै चाहिन्छ भन्ने चाहिँ हुँदैन।
Thank you.
म एउटा क्वेसन सोध्नु डाक्टर साहब?
ए हजुर, बसन्त दाई नमस्कार। हजुर।
डाक्टर साहब नमस्कार। The first of all doctor साहब, धेरै धेरै धन्यवाद डाक्टर साहब हजुरलाई, because किनभने म के अरे प्री डायबिटिक भएको अहिले मलाई भइसक्यो 8 वर्ष 9 वर्ष भयो। भने I'm having medicine also होइन। र के भने म प्रथम कुरो त मैले म्युटमा राखेको थिएँ कि डाक्टर साहब, आज मेरो कान्छी छोरीको भलिबल थियो अनि त्यसले गर्दा म म्युटमा सबै सुनिरहेको थिएँ डाक्टर साहब। अनि तर तपाईँलाई धेरै धेरै धन्यवाद, it's a very good information for everybody है। अब यो अमेरिकामा के छ भने डाक्टर साहब, एभ्रीबडी मलाई यहाँ नेपालबाट आउँदाखेरि यहाँ आउँदा केही पनि भएको थिएन, तर मलाई यो 10 वर्ष अगाडिदेखि देखियो यो है डायबिटिज अलिकति। अब यो अहिले त अब भन्ने नै हो भने त अब काठमाडौँ नेपालमा पनि अहिले त धेरै मान्छेलाई त्यस्तो अहिले सुगरको रोग चाहिँ अर्ली एजमै देखिरहेको छ होइन डाक्टर साहब, पहिला पहिला थाहा हुँदैन थियो। तर एनिवे डाक्टर साहब, एउटा यो चाहिँ यो प्री डायबिटिकको केसमा मैले भन्दाखेरि चाहिँ डाक्टर साहब मलाई एउटा के भन्न मन लाग्यो भने मैले चाहिँ डाक्टर साहबको यो अहिले औषधि चाहिँ 2 टाइम खाइरहेको छु, किनभने यो अहिले खाएको 2 वर्ष जति भयो मलाई। अलिकति मेरो चाहिँ A1C साह्रै बढ्यो डाक्टर साहब, यो गएको वर्ष चाहिँ मेरो A1C साह्रै बढेर अनि डाक्टर कोइरालाले के भन्नुभयो भने दाइ अब म त अर्को औषधि युज गरौँ कि अलिकति अर्को, मेरो 6-6 महिनामा छ कि डाक्टर साहब फिजिकल चेकअप। अनि मैले चाहिँ अब अलिकति डाक्टर साहबले चाहिँ उहाँले के भन्नुभयो भने अब सबभन्दा ठुलो कुरा चाहिँ अलिकति खानामै कन्ट्रोल गर्नु पर्यो भने। अब यो कस्तो हुन्छ भने डाक्टर साहब, खसीको मासु देखेपछि खान मन लाग्छ हेर्नु है। अब त्यो चाहिँ अहिले मैले कम्प्लिटली कन्ट्रोल गरेर 3 दिन चाहिँ मैले मासु नखाने गरेँ डाक्टर साहब, हेर्नुहोस् है। अनि अलिकति हिँड्न पनि थालेँ। तर अहिले अस्ति मेरो यो गएको यो अप्रिलमा मेरो अलिकति मेडिकल चेकअप थियो, फिजिकल चेकअपमा अलिकति A1C बढ्यो कि डाक्टर साहब। अनि A1C है दाइ, अरू सब ठिक छ डाक्टर साहब, अरू मेरो कोलेस्ट्रोल, मेरो सुगरको त्यो के अरे ब्लड प्रेसरको पनि औषधि खान्छु, कोलेस्ट्रोलको पनि खान्छु म डाक्टर साहब होइन, त्यो सबै ठिकै छ डाक्टर साहब। तर मैले के गरेँ भने यो अलिकति यो अहिले यो अमेरिकाको यो वर्ष के हो डाक्टर साहब, यो एकदम चिसो बढ्यो कि डाक्टर साहब, त्यसले गर्दाखेरि मैले हिँड्न सकिरहेको छैन। म पहिला 1 घन्टा कामबाट आए पनि जस्तै सुकै थाकेर आए पनि म 1 घन्टा हिँड्ने बानी गरेको थिएँ कि डाक्टर साहब, अहिले कम्प्लिटली छोडेँ डाक्टर साहब हेर्नुहोस् है। अनि त्यसले गर्दा पनि मलाई ठुलो समस्या भयो कि डाक्टर साहब, त्यसले गर्दा त्यो हो कि भनेर नि। तर अब अहिले मैले सरासर हेर्दाखेरि डाक्टर साहबको जुन यो प्रेजेन्टेसन मैले हेरेँ, फर्स्ट स्लाइडहरू पनि हेरेँ, यो स्पिच पनि हेरेँ होइन, अब यसले चाहिँ एउटा ठुलो इन्फर्मेसन चाहिँ मैले पाएँ कि डाक्टर साहब। कतिपय कुराहरू अब हजुरले नेपालीमा भन्दाखेरि र त्यसको त्यो अलिकति अर्कै हुँदो रहेछ कि डाक्टर साहब, जस्तो होइन हामीले युजली
मैले स्लाइड चाहिँ अब नेपालीमा बनाउन सकिनँ होइन, तर
होइन पर्दैन पर्दैन पर्दैन, नेपालीमा किन बनाउनु पर्यो
होइन, अरू भनौँ कसैलाई चाहिन्छ भन्ने हिसाबले
होइन होइन पर्दैन है, नेपालीमा बनाउनु पर्ने जरुरतै छैन नि डाक्टर साहब। तर के भने मैले भन्न खोजेको कुरा के भने चाहिँ अब यो सरासरी हेर्दाखेरि चाहिँ मलाई साह्रै राम्रो लाग्यो डाक्टर साहब। Thank you very much for your very good I mean presentations about the diabetic होइन।
दुइटै कुरो इम्पोर्टेन्ट हो, डायट र एक्सर्साइज, तर दुईटा मध्येमा चाहिँ अझ डायट इम्पोर्टेन्ट। अब डायट चाहिँ अब इन्डिभिजुअलाइज नै हुन्छ, अब डायट चाहिँ विशेष हो। अझ डायट पनि अब हामीले कसरी कन्ट्रोल गर्ने भन्दाखेरि पोर्सन कन्ट्रोल भन्छौँ हामीले। खानेकुराहरू चाहिँ अब अहिले मैले प्लेट देखाए जस्तै कार्बको मात्रा चाहिँ 1/4 मात्रै हुनु पर्यो, र विशेष गरी नन स्टार्ची भेजिटेबल भने सलाद त्यो टाइपको चाहिँ हाफ जति हुनु पर्यो, र प्रोटिन पनि अर्को 1/4 जति हुनु पर्यो। तर हामीले खानेकुरा चाहिँ आफूलाई मिठो लाग्ने जे नै खान मिल्छ होइन, तर अब धेरै खानु भएन। मेन चाहिँ त्यो हो टाइप 2लाई, त्यसपछि एक्सर्साइज। सो दुवै गरे बेस्टै भयो, तर मेन चाहिँ डाइटमै ध्यान दिनुपर्छ।
यहाँ अर्को क्वेसन छ सुदनजी, अब
तपाईँ सरी सुदनजी, तपाईँले त्यो भिडियो के अरे केही सेयर गर्नु छैन भने यो अलिकति डबल भिडियो आयो कि स्टप सेयर गरेर गरिदिनुहोस् न है।
ए
thank you, sorry भाउजू।
होइन ठिकै छ।
माथिमा त्यो स्टप सेयर छ नि रातोमा, त्यहाँ रातो
ए हजुर, ए डबल आयो। यस
भनिसक्नुभयो यहाँले चाहिँ एक्सर्साइज र खाना चाहिँ मेन थिङ हो भनेर, तर अर्को अरू केही छ कि भनेर थाहा पाउनु मन लाग्यो, जस्तो खाना र एक्सर्साइज बाहेक अरू चिजले चाहिँ डायबिटिज मधुमेह निम्ताउन सक्छ कि सक्दैन भन्ने थाहा पाउनु मन लाग्यो।
ए त्यो चाहिँ अब जेनेटिक रोल पनि हुन्छ हजुरको। जेनेटिक रोल भने जस्तै अब फ्यामिली हिस्ट्री भयो भने अहिले देखा जस्तै 2 देखि 3 गुणा बढी हुने सम्भावना हुन्छ होइन, आमा बुबालाई छ भने। जेनेटिक पनि भयो एउटा चाहिँ। अरू जस्तै अब प्रेग्नेन्सीमा डायबिटिज देख्यो भने होइन, कोही कोही महिलाहरूलाई चाहिँ त्यो पिसिओएस भन्ने हुन्छ, ओभेरियन सिस्टहरू भएको छ भने ती कारणहरूले नि हुन्छ त्यो खानपिन। अनि अर्को चाहिँ मोटोपन होइन। अब खानपिन पनि ठिकै छ, तर मान्छे धेरै मोटो छ भने त्यसले नै निम्त्याउन सक्छ। त्यो चाहिँ अब कुनै कुनै चाहिँ अब हामीले मोडिफाई गर्न नसक्ने खालको रिस्कहरू हुन्छ। तर भइसकेको मान्छेले कन्ट्रोल गर्ने भनेको चाहिँ डाइट र एक्सर्साइज नै हो, औषधि बाहेक। औषधि त औषधि चाहिने अवस्था नै आउँछ। जतिसुकै डाइट एक्सर्साइज गरे नि एउटा लेभलमा पुगेपछि चाहिँ कोहीले नआउन सक्छ, कोहीले चाहिँ पुरै मेन्टेन गर्न सकिन्छ होइन। तर कोहीलाई चाहिँ जतिसुकै गरे नि औषधि चाहिने अवस्था नै आउन चाहिँ सक्छ।
अर्को एउटा क्वेसन चाहिँ के छ भने अब हामी सबैको बिजी छ लाइफ होइन, बिजी छ स्केड्युल, त्यही भएर जस्तो यहाँको सल्लाहमा चाहिँ व्यस्त व्यस्त तालिका अथवा अनियमित खानाको बेला, जस्तो कहिलेकाहीँ हामी खान पाउँदैनौँ, कहिलेकाहीँ दिनमा दिउँसो एकचोटि खान्छौँ, के खान्छौँ थाहा हुँदैन, त्यस्तो बेलामा ब्लड सुगर लेभललाई चाहिँ ब्यालेन्स गर्ने कुनै कुनै तरिका छ कि भनेर छ एउटा क्वेसन यहाँ।
अब यस्तो छ, अब अरू भनौँ न, अब सुगरहरू अल्टर हुने हाम्रो अब बढ्ने कारणहरू चाहिँ स्ट्रेस, अब स्लिप राम्रोसँग होइन, हामीलाई अब नर्मली 7-8 आवर्स सुताइ चाहिन्छ, त्यो पुगेन भने होइन। कोही कोही मान्छेले चाहिँ त्यो अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्ने हुन्छ, त्यस्तो छ भने पनि सुगर बढ्छ। अब कोहीले चाहिँ अब कहिले चाहिँ फास्टिङ गर्ने, फाटोफुट्टो खाने, कहिले चाहिँ धेरै खाने, त्यसलाई कसरी घटाउने भन्ने चाहिँ अब नर्मल डायबिटिज नभएको, त्यो मेकानिजम एकदम इन्ट्याक्ट भएको मान्छेलाई चाहिँ अब एकदमै धेरै खाए पनि त्यो एक दुईचोटि कहिलेकाहीँ खाएर खास असर गर्दैन होइन। तर डायबिटिज, प्री डायबिटिज छ अथवा डायबिटिजको रिस्क छ अथवा डायबिटिज चाहिँ भइसकेको छ भने चाहिँ त्यो सुगर एकदमै धेरै चाहिँ खानु हुँदैन होइन। त्यसरी खाने भनेको चाहिँ त्यो सुगर 600-700सम्म पुग्न सक्छ होइन। त्यसरी चाहिँ अब कोही कोहीलाई चाहिँ एउटा अब त्यो भनौँ न हाइपरग्लाइसेमिक कोमा भन्ने हुन्छ, त्यो चाहिँ अब 1000को वरिपरि ब्लड सुगर पुगेर एकदम सिभियर अवस्था नै हुनसक्छ। तर अब कोही मान्छेले चाहिँ अब धेरै खाना खायो, अब औषधि चाहिँ खाएको छैन, कसरी घटाउने भन्दाखेरि त्यो बेला चाहिँ खाएपछि केही एक्टिभिटी गर्नु पऱ्यो, हिँड्ने कि एक्सर्साइज गर्ने कि होइन, अथवा पानी खाने, धेरै 2-3 लिटर पानी एकैचोटि खाने, त्यसरी घटाउन सकिन्छ।
अब हाम्रो लिस्टमा लास्ट क्वेसन चाहिँ के छ भने मधुमेहले गर्भावस्था वा प्रजनन क्षमतामा कस्तो प्रभाव पर्छ? यहाँले जेस्टेसनल डायबिटिजको कुरा गरिसक्नुभयो, त त्यसले चाहिँ आमालाई बच्चालाई कसरी असर पर्छ भन्ने कुरा।
यो चाहिँ कस्तो हुन्छ भने अब ठ्याक्कै स्ट्रेट फरवर्ड भन्दाखेरि चाहिँ डायबिटिज भएको अनकन्ट्रोल आमाको बच्चा चाहिँ ठुलो हुनसक्छ क्या। बच्चा ठुलो मेन चाहिँ एउटा एकदम कमन भनेको चाहिँ बच्चा ठुलो हुने र बच्चा ठुलो भएपछि चाहिँ अब बच्चा अब डेलिभरी प्रिटर्म हुने, छिटै जन्मिन सक्ने अथवा जन्मिँदाखेरि जन्मिएको कम्प्लिकेसनहरू हुने होइन। अनि अब त्यो गर्दाखेरि सिएस गर्नुपर्ने हुने, अब त्यो हुने भयो। अब कोही कोहीलाई चाहिँ सुगरले गर्दाखेरि भनौँ त्यो युटिलाइज गर्न नसक्ने भयो, अनिखेरि इनर्जीहरू कम हुने भयो आमालाई पनि, अनि बच्चाको चाहिँ अरू अरू खालको डिफेक्टहरू पनि देखिन सक्छ। तर अब डायबिटिज अनकन्ट्रोल हुँदैमा सबै बच्चा चाहिँ अनहेल्दी जन्मिन्छ भन्ने चाहिँ हुँदैन होइन। अब त कसलाई हुन्छ कसलाई हुँदैन थाहा हुँदैन नि त। त्यो भनेको भयो, त्यो भएको कारणले गर्दाखेरि सबैजना कन्ट्रोलमा रहनु पर्यो भन्ने चाहिँ त्यो अब त्यसरी भन्ने हो। तर अब हुँदैमा सबैलाई असर गर्छ, बच्चा सबै अनहेल्दी जन्मिन्छ भन्ने नै हुँदैन।
मेरो चाहिँ त्यति थियो क्वेसन। सिल्भिया केही छ?
एउटा प्रश्न चाहिँ यहाँ बुवाको छ।
ए हजुर बुवा।
नमस्कार डाक्टर साहब।
नमस्कार बुवा।
म अहिले 81 वर्षको भइसकेँ है, र मलाई त्यहाँनिर सुगर भएको 22 वर्ष भइसक्यो है। अरू त अब सबै डाक्टर साहबले भनेका कुराहरूलाई सबै फलोअप त मैले गरिरहेको छु है। ए र अब डाक्टर साहबले भन्नुभयो अब अमेरिकामा पो अब यहाँ चाहिँ नि अब उसका चाहिँ नि तेलहरू चाहिँ नि क्यामेला र ऊ चाहिँ नि होइन अर्को ओलिभ ओइल खानु। अब नेपालमा त हामी त तोरीको तेलसित त खान सक्दैनौँ होइन। अनि तोरीको तेलमा चाहिँ नि कतिको चाहिँ नि ग्लाइसेमिक इन्डेक्स अथवा के हो, स्याचुरेटेड फ्याट कति हुन्छ त्यो मलाई चाहिँ त्यो
तोरीमा चाहिँ अब यो ओलिभ ओइल यिनीहरूभन्दा चाहिँ अलिक बढी नै हुन्छ त्यसमा चाहिँ।
ए बढी नै हुन्छ। एउटा प्रश्न त्यो। अर्को चाहिँ नि मलाई चाहिँ नि सबभन्दा कुरो प्रब्लम के छ भनेदेखि यो खुट्टामा चाहिँ नि झन्झना हुने र खुट्टा चाहिँ नि अलिकति गाह्रो हुने, अनि अब त अब सुगरले गर्दाखेरिमा सम्पूर्ण अब त्यो मासु जति त घटिसक्यो, खालि हाड मात्रै बाँकी रहँदो रहेछ खुट्टामा है। अनि त्यस कारण एकदम खुट्टा चाहिँ नि एकदम संवेदनशील नै हुने, र त्यसको लागि चाहिँ नि यो प्रिगाबालिन चाहिँ नि 150 एमजीको खाइरहेको छु है, तैपनि यो खुट्टाको प्रब्लम चाहिँ यथावतै छ। त्यस कारण चाहिँ नि अब त्यो प्रिगाबालिन बढाउने कुरा त होइन होला, त्यो म्याक्सिममै होला होइन। 75 खान्थेँ, त्यसपछि 150 खान्छु, भिटामिन बी कम्प्लेक्स पनि खाइरहेको हुन्छु। अब त्यसलाई अलिकता कन्ट्रोल गर्नलाई के गर्नु पर्ला?
हजुर, अब त्यो चाहिँ यस्तो हुन्छ, त्यो नर्भहरू झमझमाउने चाहिँ अब दुईवटा अवस्था हुन्छ। एउटा चाहिँ त्यो पुरै निको नहुने अवस्था पुगे नि हुनसक्छ होइन। त्यो भने चाहिँ त्यो प्रिगाबालिनले चाहिँ त्यो पुरै निको बनाउने होइन, त्यसले थाहा नपाउने बनाउने हो मेन चाहिँ। अब हजुरको सुगर कन्ट्रोल छैन भने चाहिँ सुगर कन्ट्रोल गऱ्यो भने चाहिँ त्यो पनि सुधार हुन्छ फेरि त्यो नर्भ।
A1C चाहिँ नि 7.5सम्म पुग्या हुन्छ, कहिले 8 पुग्या हुन्छ, तर नर्मल्ली 7.5 भित्रै छ चाहिँ नि।
हो, 7.5 भने अलिकति बढी भयो। अब त्यो सुगरलाई 7को वरिपरि अथवा अलि 7भन्दा तल ल्यायो भने अलिक सुधार हुनसक्छ। एउटा सबभन्दा गर्नै पर्ने चाहिँ त्यो हो होइन। अब नत्र भने चाहिँ अब
अनि अरू यो खानामा चाहिँ अब जस्तो भनौँ नेपालमा छँदा भन्दा यहाँ अलिकति बढे जस्तो भयो है अमेरिकामा आइसकेपछि। नेपालमा छँदा कोदो खान्थेँ, फापर खान्थेँ, अलिकति त्यो सुगर चाहिँ नि कन्ट्रोलै हुन्थ्यो। अब यहाँ चाहिँ नि अलिकति अब यहाँको खाना अलिकति फरकै हुन्छ फेरि, अलि चाहिँ नि त्यसले गर्दा पनि
फरक, अनि त्यो हिँडाइ डुलाइ पनि कम हुन्छ नि त नेपालभन्दा, हिँडाइ डुलाइ कम हुन्छ, अलिकति तनावको मात्रा बढी हुन्छ होइन, अलिक बढ्छ यता आएपछि।
कोठेमै बसिने मात्रै भयो, त्यसले गर्दा पनि त्यस्तो भएको छ। अब त्यसले गर्दाखेरिमा अब यो त्यो ग्लाइसेमिक इन्डेक्स चाहिँ नि सबभन्दा कम हुने चाहिँ नि खानामा चाहिँ नि सबभन्दा कम कुन चाहिँ त्यो कोदै हो सबभन्दा कम?
कोदो फापरहरू जुन चाहिँ अलि भनौँ न त्यो मैदा टाइपको होइन कि अलिकति होल ग्रेन भन्छ त्यो कोदो फापर अनि बोक्रा सहितको पाउरोटीहरू खाँदाखेरि पनि होल ग्रेनवाला तिनीहरूको चाहिँ ग्लाइसेमिक इन्डेक्स कम हुन्छ। अनि त्यो राइस पनि ब्राउन सुगर के अरे ब्राउन राइस होइन, प्याराबोइल्ड राइस, हजुर हजुर, त्यो व्हाइट राइस भन्दा तिनीहरू राइसमा चाहिँ कम हुन्छ ग्लाइसेमिक इन्डेक्स।
देवस डाक्टर साहबले सबै चाहिँ हाइलाइट गरिदिनु भयो है। हो, आद्योपान्त माथिदेखि अन्त्यसम्म।
धेरै अलि लामो छ यो विषय, अब यसलाई अलिक ब्रेक गरी गरी दुईटा जति क्लास गरायो भने हुन्थ्यो होला।
ठिक छ डाक्टर साहब, डाक्टर साहब एकदम थाहा भयो।
हजुर हजुर।
सुदनजी, हाम्रो प्रतीकजीले अघिदेखि ह्यान्ड रेज गर्नुभएको थियो, एकचोटि उहाँको सुन्ने कि कुरा। प्रतीकजी।
हजुर नमस्कार है।
हजुर नमस्कार।
डाक्टर साहबले सुरुमा ठिकै छ, आराम हुनुहुन्छ?
हजुर हजुर।
हजुरले सुरुमा जुन कुरा मेन्सन गर्नुभएको थियो, यो ब्लड सुगरले चाहिँ भिजनलाई पनि डिरेक्टली इफेक्ट गर्छ भनेर। जस्तो मेरो आफ्नो परिवेशमा चाहिँ मैले युएस आएपछि पहिलोचोटि ब्लड टेस्ट गर्दा मेरो चाहिँ सुगर थिएन।
ए।
र भिजन मैले चस्मा लाउनु पर्ने पनि थिएन पहिला।
हजुर हजुर।
र पछि चाहिँ एकचोटि नाइटमा ड्राइभ गर्दाखेरि चाहिँ ब्लर भयो अलिकति भिजन, र अनि त्यसपछि मैले यो चस्मा लाउन थालेको।
हजुर हजुर।
पछि ब्लड टेस्ट गर्दा पनि प्रि डायबेटिक भनेर देखियो 57।
ए।
भनेपछि अब ब्लड सुगर यदि कन्ट्रोल भयो भने भिजन फेरि ब्याक आउँछ कि आउँदैन, अथवा के हुन्छ यसमा चाहिँ, यसको प्रावधान के छ?
यस्तो छ, अब भिजन चाहिँ अब यो चस्मा चाहिने टाइपको त हजुरलाई पनि थाहा छैन होइन, अलिक फरक खालको समस्या भयो त्यो।
हजुर।
त्यो ब्लड अब चस्मा लाउने तरिकाले ब्लड भएको हो भने चाहिँ अब A1C 5.7 हुँदैमा डायबिटिजको कारणले आँखालाई असर चाहिँ गरिहाल्दैन, किनभने अब डायबिटिजले असर गर्ने त त्यो रेटिनोप्याथी भनेको त्यो ब्लड भेसलहरू बिस्तारै फुलाएर अब फुटेर भनौँ न इनिसियली चाहिँ हाइपरग्लाइसेमियाले मात्रै गराउनु चाहिँ ट्रान्जेन्ट भएर ब्लड भिजनै हुन्छ, तर अब त्यो लङ इनफ धेरै समयसम्म भइराख्यो भने चाहिँ अब ब्लड भेसलहरूलाई ड्यामेज गरेर नयाँ ब्लड भेसलहरू बनेर रेटिनोप्याथी हुने टाइपको समस्या हो त्यो डायबिटिजले हुने चाहिँ।
हजुर।
चस्मा लाउनु पर्ने त अब ब्लड देख्नु भएको प्रोभाब्ली त्यो फरक खालको समस्या भयो होला, त्यो रिफ्र्याक्सन भयो नि त त्यो त।
हजुर हजुर।
त्यो A1C 5.7ले त गराउँदैन।
गराउँदैन। ए हस् हस्, thank you.
मैले क्वेसन सोधेँ, दुईवटा क्वेसन सोधेँ। एउटा चाहिँ अब पहिला चाहिँ एकदम यो तपाईँले एकदम राम्रोसँग प्रिपरेसन गरेर आएर यो सबै एकदम पुरै विस्तृत रूपमा भन्नुभयो। I think I really enjoyed it र सबैको एकदम राम्रो राम्रो कमेन्ट्सहरू आइरहेको थियो होइन। त्यही भएर चाहिँ please thank you so much for तपाईँले त्यत्रो टाइम दिएर प्रिपरेसन गर्नुभयो, आएर भन्नुभयो, thank you so much है फर्स्टमा।
हजुर, ठिक छ।
अनि के अरे, मेरो चाहिँ दुईवटा, यो एउटा क्वेसन चाहिँ छोटो भनिहाल्छु पहिला, अनि लामो क्वेसन चाहिँ सेकेन्ड क्वेसन है। छोटो क्वेसन चाहिँ जस्तो अब डायबिटिज भएको मान्छे, जस्तो बुवाले एक प्रश्न सोध्नुभयो होइन, अब उहाँहरूलाई के तपाईँले के गाइडेन्स दिनुहुन्छ, जस्तो अब कति अलिक what kind of exercise चाहिँ, कति अमाउन्ट अफ एक्सर्साइज चाहिँ तपाईँको चाहिँ बढी भयो भन्दा बढी गर्नु हुँदैन भन्ने हिसाबबाट चाहिँ?
हो, यो बुबाहरू जस्तो उमेरको मान्छेलाई चाहिँ अब हामीले अहिले भने जस्तै त्यो 150 मिनट कति मोडरेट इन्टेन्सिटी त्यस्तो भन्ने ठ्याक्क लागु नहुन सक्छ। उहाँहरूले चाहिँ अब भनौँ न योगा टाइपको एक्सर्साइज होइन, अब त्यो अहिले त यो टिभी युट्युबहरूमा पनि राखेको हुन्छ योगाहरू एक्सर्साइजहरू, र अनि वाकिङ दिनु हिँड्ने। अब यो अमेरिका आउनुभएको बुबाहरूले चाहिँ नेबरहुडहरूमा हिँड्ने, भनौँ दिनको दुईचोटि जति हिँड्ने। र अर्को इफेक्टिभ यो चाहिँ अब प्रुभन जस्तै हो, यो खाना खाएपछि हिँड्ने। एउटा चाहिँ अब हामीहरू के हुन्छ भने खाना खायो अनि ट्याक्क टिभी सिभी हेरेर बस्यो अनि सुत्नु गयो भन्ने हुन्छ नि त। बरु अब रातिको खाना अलिक छिटो खाने अनि बरु साँझ एकछिन हिँड्ने, भनौँ न 1 घन्टा जति हिँड्ने। मेरो विचारमा बुबाहरूलाई र इभन हामीलाई पनि त्यस्तो ठिक हुन्छ होला। अब बुबाहरू स्पोर्ट्स खेल्ने, अब जिम जाने भन्ने हुँदैन, उहाँहरूले चाहिँ योगा गर्ने। योगा अब टाइची भन्ने नि पपुलर छ अहिले यहाँको अमेरिकन ओल्डर पपुलेसन एकदम धेरै टाइचीहरू गर्छन्। अब त्यो पनि गर्न सकिन्छ होला मेरो विचारमा, युट्युबहरूमा पाइहाल्छ त्यो पनि।
तर जस्तो मैले सोध्न खोजेको प्रश्न चाहिँ तपाईँको जस्तो ल बुवाहरूले चाहिँ म हिँड्छु 1 घन्टा लाएर हिँड्छु भने कहिले 1 घन्टा बढी भयो, के अरे सुगर भएको मान्छेले 1 घन्टा हिँड्नु हुँदैन भन्ने त्यस्तो खालको के छ?
यो चाहिँ यस्तो छ, त्यो पनि हो। अब इन्सुलिन लिनु भएको मान्छे छ अथवा त्यो पनि अब डक्टरसँग सल्लाह चाहिँ गर्नुपर्छ, कति गर्नु हुँदैन भन्ने नि लिमिट चाहिँ राख्नुपर्छ। किनभने अब त्यो पिल्स मात्रै खाने, अब प्रायः जसो पिलहरू चाहिँ औषधि चाहिँ कस्तो हुन्छ भने सुगर हाईबाट नर्मलमा ल्याउँछ तर नर्मलबाट लोमा चाहिँ लाँदैन, धेरै जसो त्यस्तो हुन्छ। तर कुनै कुनै डायबिटिजको औषधि चाहिँ नर्मलबाट लोमा पनि लैजान्छ हो। त्यस्तो मान्छेहरूले चाहिँ त्यो चाहिँ डक्टरसँग एकदमै स्पेसिफिक सल्लाह लिनुपर्छ, कुन औषधि खानुभएको छ होइन। अब स्पेसली इन्सुलिनै लिएको मान्छेले चाहिँ अब एकदम धेरै एक्सर्साइज नि गर्नु भएन। त्यो चाहिँ अब इन्सुलिनको मात्रा खानै पछि इन्सुलिन लिने मान्छेले चाहिँ इन्सुलिनको मात्रा पनि घटाउनु पर्यो एक्सर्साइज गर्ने हो भने। र अब एक्सर्साइज गर्दाखेरि सुरु गर्नुभन्दा अगाडि र एक्सर्साइज गरेपछि सुगर जाँच गर्नु पर्यो होइन। अब सुगर ट्याब्लेट लिएर हिँड्नु पर्यो। अब अर्को ट्याब्लेट अब सुगर घटाउने ट्याब्लेटहरू नै हुन्छ, त्यो ग्लिमिपेराइड ग्लिपिजाइड भन्ने औषधिहरू हुन्छ, त्यो चाहिँ रिलेटिभली नेपालतिर कमन सस्तो खालको औषधिहरू हो, तिनीहरूले नि घटाउँछ। त्यस्तो मान्छेहरूले नि धेरै गर्नु भएन। अब कति गर्दा हुन्छ हुँदैन भन्ने चाहिँ अलिक इन्डिभिजुअलाइज नै हुन्छ होला त्यो चाहिँ।
के अरे अर्को प्रश्न चाहिँ म यसो खालि यसको स्पेसिफिक एन्सर नहोला होइन, तर तपाईँको जस्तो अब हाम्रो बुवाहरूको पालामा पहिला तपाईँहरूको चाहिँ अब मुख्य आहारा भनेकै तपाईँको चाहिँ व्हाइट राइस भात हुन्थ्यो होइन, भात चाहिँ हुन्थ्यो त्यतिखेर। तपाईँको अब त्यो पालामा त्यस्तो डायबिटिज पनि खास सुनिन्थ्यो, अब मल्टिपल कारणले डायग्नोसिस पनि थिएन होला होइन तपाईँको, प्लस अरू अरू एकदम उहाँहरू बढी हिँड्न पर्ने, एक्टिभ हुनुपर्ने भएर पनि होला। तर यो जुन अब जस्तो हामी आजकल सुन्छौँ नि तपाईँको जस्तो के अरे भात चाहिँ अब तपाईँले ग्लाइसेमिक इन्डेक्स अनुसार चाहिँ भातलाई सेकेन्ड क्याटेगोरीमा राख्नुभयो तपाईँको होइन। अब भात चाहिँ ए भात खायो भने हुन्छ भन्ने कुरा त्यो चाहिँ अब अलिकति त्यो अलिक मोर वेस्टर्न कन्सेप्ट भएर हाम्रोमा बढी त्यो घुसिया हो कि के हो त्यो मैले अलिक बुझ्न नसकेको। किन भन्दा इभन तपाईँको चाहिँ नेपालमा एउटा स्टडी भएर तपाईँको चाहिँ कहाँ ब्रिटिसहरूले चाहिँ तपाईँको चाहिँ होइन भात खाएर बरु तपाईँको चाहिँ भात खाने युजुअल कुराहरू गर्नुभन्दा बाहिरबाट लिएर आएको खानेकुराहरू गर्दाखेरि चाहिँ तपाईँको चाहिँ ऊ भएको देखियो, के अरे कम्पेयर्ड विथ हाम्रो ट्रेडिसनल खानाले चाहिँ बरु डायबिटिज कम हुन्छ भने जस्तो देखियो भनेर चाहिँ एउटा चाहिँ त्यस्तो इम्प्लिमेन्ट गर्न खोजेको देखेको थिएँ मैले, कता ल्यान्सेटमा देखाएको थिएँ कि एउटा होइन। त्यही भएर चाहिँ खास यो व्हाइट राइसले चाहिँ भातै खानुहुन्न भनेर चाहिँ यो कति कुराहरू चाहिँ यो एकदम तपाईँको चाहिँ खालि अनदर कल्चरबाट आएको कुराहरू हो, घुस्या हो कि के हो त्यो विषयमा चाहिँ you have any thoughts भन्ने कुरा?
होइन, त्यो अब ओभरअल अलि नै मिसकन्सेप्सनै होला। त्यो कार्ब त अब भात अथवा जे जुन तरिकाले कार्ब खाए पनि यहाँको मान्छेहरूले नि अब बेक पोटेटो होइन, अब ब्रेडहरू, फ्याक्ट्रीको ब्रेडहरू खान्छन्, त्यो लगभग लगभग भात जस्तै कुरो हो त्यो पनि। भात खाए पनि अब हामीले अर्को हाम्रो भनेको चाहिँ भातभन्दा बरु रोटी खाएर राम्रो हुन्छ कि भन्छन् होइन। अब खास त्यो दुवै उस्तै हो, दुवै कार्ब हो, दुवैले नै स्लो ब्लड सुगर बढाउँछ। तर अब रोटीमा चाहिँ अलिकति बढी फाइबरको मात्रा बढी हुन्छ नि त, अब होल ग्रेन पिँधेको छ भने भातमा भन्दा अलिकति अलि भातभन्दा रोटी अलिकति राम्रो हो, तर दुवैले नै बढाउँछ, दुवै उस्तै उस्तै हो।
तर मेन भनेको चाहिँ अब त्यो अमाउन्ट कति खाने भन्ने चाहिँ इम्पोर्टेन्ट हो मेरो विचारमा। तथा मैले पनि अब यहीँ अमेरिकनैहरूले पनि भातहरू खाने पपुलेसन नै हुन्छ नि, विशेष गरी यो हिस्प्यानिकहरू धेरै भात खान्छन्, अफ्रिकन पपुलेसनले नै भात खान्छन्। अब मैले आफैले इन्डिभिजुअल काउन्सिलिङ गर्दाखेरि पनि पोर्सन कन्ट्रोल गर्नु भन्छु र अब हामीले त्यो सुगर मोनिटरिङहरू हेर्दाखेरि पनि त्यो भात खाँदैमा कन्ट्रोल गरेको छ भने बढ्छ नै भन्ने चाहिँ देखाएको छैन मैले चाहिँ त्यसरी।
खानेकुराकै प्रसङ्गमा मैले एउटा क्वेसन राखेँ। जस्तो अब भनिसक्नु ब्यालेन्स डायट, तर त्यो छ नि, हाम्रो नेपालमा भन्छ नि, निम खायो भने हेल्प हुन्छ, एकदम ठुलो हेल्पफुल हुन्छ, अथवा करेलाको झोल खायो भने, देखेको छु क्या, करेलाको काँचो करेलाको झोल निचोरेर खाएको। त्यस्तो किसिमको कुनै चिज चाहिँ बिग डिफरेन्स बनाउने कुनै सुपर फुड केही छ त्यस्तो कि त्यसले रियली डजन्ट म्याटर?
त्यो हर्बलहरू हुन्छ नि, जस्तै अब करेलाकै झोल भयो, अर्को चाहिँ त्यो बार्बरिन भएको खानेहरू यहीँ ओभर the counter पनि पाउँछ, तिनीहरू प्रुभन हो, तिनीहरूले चाहिँ घटाउँछ, सुगर घटाउँछ तिनीहरू। अब कोही कोही मान्छेहरूले ओभर the counter पनि स्पेसली बार्बरिन भएको एक खालको राइसहरू पनि हुन्छ होइन, त्यो करेलाको झोलहरू, त्यो त्यो त्यत्तिकै भने होइन कि घटाउँछ घटाउँछ तिनीहरूले सुगर। तर अब डायबिटिज अनकन्ट्रोल भएलाई कन्ट्रोलमा ल्याउने भन्ने हुँदैन, अलिकति थोरै मात्रा घटाउँछ भनौँ न। अब प्री डायबिटिज जस्तो छ भने चाहिँ तिनीहरू खाँदाखेरि फाइदै हुन्छ, प्रुभन हो भने।
हो, त्यसमा मेरो विचारमा चाहिँ त्यो चाहिँ मेसेजिङको कुरा चाहिँ हो जस्तो लाग्छ कि खास चाहिँ होइन। फाइदा गरे पनि त्यो तपाईँको जस्तो तपाईँको चाहिँ कहिले कस्तो देखिन्छ भन्दाखेरि चाहिँ एकदम अनकन्ट्रोल डायबिटिज भए हुन्छ, अनि मान्छेले चाहिँ ल यो करेलाको झोल खाएर हुन्छ, नेचुरल हो भनेर चाहिँ त्यसरी त्यसरी बसिरहेको हुन्छन् होइन। I think त्यो मेसेजिङ चाहिँ भेरी इम्पोर्टेन्ट लाग्छ कि मलाई चाहिँ।
हजुर हो, त्यसले मात्रै चाहिँ हुँदैन। अब भनौँ न, अब मान्छेको 5.8 5.9 छ भने चाहिँ मोस्ट लाइकली त्यो खाए नै पुग्छ होला होइन, तर अब 7 8 छ भने चाहिँ हुँदैन त्यसले मात्रै।
हजुर, नेक्स्ट क्वेसन चाहिँ हाम्रो यो कमल गौतम सरले अघिदेखि हात उठाउनु भएको छ उहाँलाई, अनि त्यसपछि चाहिँ हाम्रो कृष्ण पौडेल सरलाई, कमल सर पछि। सिजुका गौतम। सायद उहाँ हुनुहुन्न कि त्यो भयो भने।
हेलो।
हुनुहुन्छ।
हजुर नमस्कार है सबैजनालाई।
हजुर हजुर नमस्कार।
नमस्कार, धन्यवाद डाक्टर साहब सबै इन्फर्मेसनको लागि। मैले एउटा सानो अहिले हजुरले मेन्सन गरेको सुरुमै यो डायबिटिज 1 र 2 भन्ने कुरामा गर्नुभयो होइन?
हजुर।
अनि यो डायबिटिज 1 चाहिँ खास कति वर्ष एज अथवा चाहिँ हामी मेरो हिस्ट्रीमा त खासै त्यस्तो अब पहिला ऊ गरिएन, H1 के अरे H1C चाहिँ अब बुवाहरूको अथवा मेरै पनि सानो उमेरमा चाहिँ मैले गरिनँ। अहिले चाहिँ मेरो बाबुको चाहिँ मैले एकचोटि चेक गरेको थिएँ अहिले रेन्डमली 6 महिना पहिला उसको पिसिपीकोमा जाँदा मलाई अब केही छ कि भन्ने हिसाबले, अनि उसको थोरै चाहिँ प्री डायबिटिज भनेर गर्नुभयो क्या डाक्टर साहबले, पिसिपीले। त्यो भएर त्यो डायबिटिज 1 टाइपको होला कि अथवा रेन्डमली त्यो फर्स्ट टाइम गर्दाखेरि त्यस्तो देखिएको होला कि के होला अथवा के सजेसन गर्नुहुन्छ डाक्टर साहब?
ए त्यो मोस्ट लाइकली टाइप 1 होइन होला, त्यो चाहिँ हजुरको त्यो टाइप 2 नै हुन्छ, त्यस्तो ऱ्यान्डम गर्दाखेरि टेस्ट हुँदा थाहा पाउने चाहिँ। अब जेनरली भन्दाखेरि चाहिँ अब टाइप 1 चाहिँ यङ एजमा अब 20-25 वर्षभन्दा कमकोमा देखिन्छ, तर देखेपछि चाहिँ त्यो कोही मान्छेलाई टाइप 1 स्टार्ट भयो भने चाहिँ एकदम ऱ्यापिड सिम्टमहरू देखिन थाल्छ क्या हजुरको। त्यो यङ एजमा चाहिँ अब छिटै नै त्यो अहिले मैले भनेको सिम्टमहरू तिर्खा लाग्ने, भनौँ न पिसाबहरू धेरै गर्ने, त्यो चाहिँ अब केही महिनाभित्रै सिम्टमहरू देखेर त्यो A1C चाहिँ मान्छेलाई जाँच्ने बेलासम्म चाहिँ 8, 9, 10 त्यस्तोसम्म पुगिसकेको हुनसक्छ होइन, र सिम्टोमेटिक पनि
अब डक्टरले चाहिँ 6 महिनापछि
हजुर
6 महिनापछि चाहिँ एकचोटि फलोअप गर्ने भनेको छ। अब 6 महिना हुन लाग्यो, अब उसको गएर जाँच्ने चाहिँ हुँदैछ। त्यही भएर मेरो बाबुको चाहिँ त्यस्तो देखिएको थियो क्या लास्ट टाइम,
यस्तो छ कि
बढेर प्री डायबिटिज भनेर चाहिँ देखियो
टाइप 1 छुट्याउने चाहिँ अब अहिले अरू अरू टेस्ट पनि हुन्छ, त्यो अटोइम्युन टेस्ट भन्ने हुन्छ, तिनीहरू चाहिँ अब त्यो कन्डिसन हेरेर डिटरमाइन गरेर टेस्ट गर्ने चिजहरू।
ए हजुर हुन्छ।
खास कुरा यसबाट अर्को हामीले सबैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ तपाईँको भन्दाखेरि चाहिँ हाम्रो जस्तो हाम्रो बच्चा बच्चीहरूले गुलियो खाने डायटहरूमा उ गर्ने होइन, अलिकति मोटोपना बच्चा बच्ची पनि बढी छ तपाईँको होइन, त्यसो भएर चाहिँ सानसाना बच्चामै तपाईँको चाहिँ खास अब यो डायबिटिज चाहिँ, डायबिटिज टाइप 2 चाहिँ सानसाना बच्चामा खास नहुनु पर्ने हो। तर तपाईँको चाहिँ हाम्रो स्पेसली अनि अब अझ बच्चा बच्ची अझ एक्टिभ पनि भएन भने चाहिँ सानै बच्चादेखि नै तपाईँको चाहिँ डायबिटिज भएर अनि कम्प्लिकेसन हुनसक्छ र त्यो कति अनडायग्नोज पनि हुनसक्छ। त्यसो भएर चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो बच्चा बच्चीदेखि नै ए बच्चा चाहिँ यसले खाए खान्छ के हुन्छ र भन्नु भन्दा अलिकति कन्ट्रोल गर्दा जाति हुन्छ। अनि त्यसपछि अब अर्को चाहिँ त्यहाँ डाक्टर साहबले भने जस्तै हाम्रो साउथ एसियन हाम्रो जुन ओरिजिन छ, हाम्रो ओरिजिनबाट हाम्रो रिस्क हाम्रो चाहिँ जस्तो वाइट पपुलेसनभन्दा हायर रिस्क हाम्रो डायबिटिजको, त्यो प्लस होइन तपाईँको चाहिँ यहाँ अमेरिकन लाइफस्टाइलबाट आएर डायटमा अलिकति लाइफस्टाइलमा कन्ट्रोल नभएर झन् त्यो बच्चा बच्चादेखि नै डायबिटिज हुने रिस्क बढ्छ कि, त्यसमा ध्यान दिनुपर्छ।
हो, त्यो चाहिँ अहिले चाहिँ अब टिनेजरहरूमा नि टाइप 2 डायबिटिज, किन टाइप 1 चाहिँ प्राय टिनेजरतिर देखिने हो, तर आजकल चाहिँ टाइप 2 पनि देखिन थाल्यो। किनभने त्यही दाइले भने जस्तै एउटा चाहिँ अब खानपिन, अर्को चाहिँ अब स्क्रिन टाइम होइन, एक्टिभिटी छैन, एक्सर्साइज छैन सानै उमेरदेखि हो, ती कुराहरूले पनि देखिन थालेको छ आजकल चाहिँ। ती कुराहरू ध्यान दिनुपर्छ।
Thank you doctor साहब। मेरो चाहिँ क्वेसन भइयो।
ल, मेरो सानो कुरा है, डाक्टर साहबहरूलाई नमस्कार अनि धेरै धन्यवाद पनि, धेरै राम्रो प्रोग्राम प्रेजेन्टेसन गर्नुभएकोमा धेरै खुसी लाग्यो। सबै सहभागीहरूका क्वेसन्सहरूले र डाक्टर साहबहरूले गरिदिएको क्लियरेन्सले सबै कुराहरू क्लियर पनि भयो, त्यसैले धेरै धन्यवाद। हजुर, म कृष्ण राणाभाट।
ए हस्,
नमस्कार।
नमस्कार डाक्टर साहब, सबैजनालाई नमस्कार। खुसी लाग्यो, राम्रो प्रोग्राम आयोजना गर्नुभयो। भविष्यमा पनि विभिन्न विधाका डाक्टर साहबहरूले यस्तै यस्तै राम्रो प्रोग्रामहरू गर्नुभयो भने फाइदा भन्ने कुरा त उही समुद्रमा धेरै पानी हुन्छ, चम्चा लिएर जाने मान्छेले चम्चाभरि ल्याउँछ, गाग्रा लिएर जाने मान्छेले गाग्राभरि ल्याउँछ भने जस्तै हो। आफ्नो इन्ट्रेस्टको कुरा हो होइन, जति जसले जति ल्याउँछ त्यति पनि फाइदा भयो। यो धेरै ठुलो कुरा हो। यस्तो कार्यक्रमहरूको कन्टिन्युटी होस् भन्ने डाक्टर साहबहरूसँग अनुरोध र डाक्टर साहबहरूको प्रयासलाई धेरै धेरै धन्यवाद।
कृष्ण दाईले हात उठाइरहनु भएको छ, कृष्ण पौडेल दाईले।
अनि यसपछि चाहिँ राखौँ के अरे, लामो पनि भयो ल।
डाक्टर साहब लगायत सबैजनालाई नमस्कार। म पनि एउटा डायबिटिज पेसेन्ट हुँ। म चाहिँ 2014बाट मलाई डायबिटिज देखिएको हो। अघि चाहिँ त्यो मलाई के भने यो फ्रिक्वेन्ट युरिनेसन भइराखेको हुन्छ, पिसाब गर्न जान भइराखेको हुन्छ। यो डायबिटिजको कुन चाहिँ लेभलको अवस्थामा त्यो अलिक बढी सिरियस हो नि यो, त्यो के कुराहरू डाक्टरले क्लियरिफाई गर्न सक्नुहुन्छ कि?
हजुर, अब यो फ्रिक्वेन्ट युरिनेसन चाहिँ अब भनौँ न डायबिटिजकै कारणले हो भने चाहिँ अब ब्लड सुगर हाई भयो भने त्यस्तो हुन्छ, किनभने हाम्रो किडनीले चाहिँ एउटा लेभलसम्म सुगर चाहिँ ब्लडमै राख्छ, त्योभन्दा कटेपछि चाहिँ त्यो सुगर चाहिँ पिसाबमा आउँछ, अनि पिसाबमा आएपछि त्यसले पानी पनि तानेर ल्याउँछ क्या हजुरको। अनि त्यो अब सुगर बढी हो भने
मेरो चाहिँ आज बिहान मैले जाँचेको चाहिँ अब फास्टिङमा चाहिँ 128 थियो र मेरो चाहिँ A1C चाहिँ मेरो 6.8 छ। 3 महिना अगाडि जाँचेको मैले, अब 6.8 A1C छ।
कन्ट्रोलै मान्नु पर्यो। अब त्यो हाई सुगरको कारणले मात्रै नआउनु पनि सक्छ। अब हजुरको कुनै कुनै एउटा एक खालको दबाई चाहिँ त्यो पिसाब लगाउने खालको डायबिटिजको दबाई नै हुन्छ, त्यो खानुहुन्छ भने एउटा त्यो हुनसक्छ होइन। अब अर्को चाहिँ प्रोस्टेटको समस्याले नै फ्रिक्वेन्ट युरिनेसन चाहिँ हुन्छ नि त। अब उमेर भएपछि त्यो प्रोस्टेट अलिक ठुलो हुन्छ अनि त्यो फ्रिक्वेन्ट भइराख्यो, राति पनि धेरै उठ्नु पर्यो, थोरै थोरै मात्रामा भयो भने चाहिँ अब प्रोस्टेटको कारणले नै हुनसक्छ। किन हजुरको सुगर सुन्दाखेरि चाहिँ त्यति धेरै हाई सुगर भएर हो जस्तो चाहिँ लागेन मलाई चाहिँ।
अनि प्रोस्टेटको चेकअप गराउनु पर्ने भयो।
हजुर, त्यो एउटा अर्को कारण चाहिँ त्यो हुन्छ, किनभने अब पिसाब धेरै लगाउनलाई चाहिँ सुगर अराउन्ड 200 180 भन्दा बढी हुनुपर्छ क्या सधैँ जस्तो जेनरली। अब खाना खाँदाखेरि चाहिँ हजुरको भनौँ न 180को हाराहारी पुग्छ होला, तर खाना खाएको 2-3 घन्टापछि त फेरि भनौँ न त्योभन्दा कमैमा पुगिहाल्छ।
हस्, धेरै कुराहरू जानकारी पाइयो।
हजुर हजुर, त्यो जार्डिन्स अथवा फर्सिगा भन्ने खालको औषधि खानुहुन्छ?
होइन, मैले मैले मेटफर्मिन खान्छु, 1000 mg खान्छु।
हजुर ए, त्यति मात्रै। त्यो औषधि कारणले होइन, सुगर पनि हजुरको कन्ट्रोलै हो। हजुरको उमेरको लागि 126 बिहान, अब 6.8 भनेको त राम्रै हो त्यो। हजुर।
ल अब के अरे हाम्रो मोडरेटरले ऱ्यापअप गर्ने, ऱ्यापअप गरौँ ल।
Thank you so much Sudan दाई अनि सबैजना अडियन्सलाई। एकदमै फ्रुटफुल प्रेजेन्टेसन थियो अनि सबैको इन्टरेक्टिभ सेसन भयो आज। Thank you so much for the presentation and also
Pleasure है, खुसी लाग्यो। अब भनौँ न।
त्यही त, we are really really grateful है। एकदम धेरै धेरै धन्यवाद हाम्रो।
हस्, खुसी लाग्यो सबैलाई। अब भनौँ आफूले गरिरहेको कुराहरू सेयर गर्नु पाउँदाखेरि। Thank you so much for this opportunity. अब पछि भविष्यमा पनि केही पऱ्यो भने होइन, कन्ट्रिब्युट हाम्रो आफ्नै लागि त हो, गर्न सकिन्छ।